संस्था लिमिटेड वीरेन्द्रनगर 9 लाटेकोली केन्द्रीय कार्यालयको हाम्रो यस संस्थाको आज 19औं वार्षिक साधारण सभामा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरू अनि हाम्रा प्यारा सेयर सदस्यज्यूहरूलाई म जोरदार ताली बजाएर एकचोटि स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ यस साधारण सभा कार्यक्रममा। आज मङ्सिर 12 गते 2076 साल हामी यस डुङेस्वर गाउँपालिकामा रहेको बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडको शाखा कार्यालयमा रहेर 19औं वार्षिक साधारण सभा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यो खुसीको कुरा पनि हो, कति सदस्यहरूलाई वीरेन्द्रनगर लाटीकोलीमा रहेर साधारण सभामा बोलाउँदाखेरि हामीले सम्झिन सक्ने थिएनौँ, उहाँहरूको समयलाई पनि हामीले त्यति बेलामा ख्याल गर्न सकिन्थेन। अहिले पनि सदस्यहरूसँगको यो आत्मीयता, अझ यहाँहरूको संस्थाप्रतिको सामिप्यता, माया सबै कुरालाई ख्यालमा राख्दै हामी 2076 साल मङ्सिरको 8 गतेदेखि दैलेखकै राकम कर्णालीबाट सुरु गरेर आज 12 गते यस शाखा कार्यालयमा आएर 19औं साधारण सभा कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी पनि निकै खुसी भएका छौँ। र अब हामी कार्यक्रमलाई सुरुवात गर्छौँ। दुई सत्रमा रहेर आज हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। पहिलो सत्र उद्घाटन सत्र, जसमा साधारण सभामा प्रस्तुत गर्नुपर्ने प्रतिवेदनहरू तपाईँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। त्यस्तै उत्कृष्ट हुनुभएका केन्द्रहरूलाई सम्मान, उत्कृष्ट रहनुभएका बचतकर्ता, असल ऋणी लघु उद्यमी सदस्यलाई सम्मान। अनि दोस्रो सत्र हामी प्रवेश गर्छौँ बन्द सत्र, जहाँ हामी बौद्ध परिवार, हाम्रा सेयर सदस्य महानुभावहरू, सञ्चालक समिति पदाधिकारीहरू अनि हामी कर्मचारी रहेर केही विषयमा छलफल गर्नेछौँ। र आजको मुख्य अझै कुरा भन्नुपर्दा यस साधारण सभा गरे सँगसँगै हामीले प्रत्येक जिल्लामा रहेका शाखा कार्यालयमा पुगेर साधारण सभा गर्छौँ। त्यसपछि पौषको 13 गते हुने वीरेन्द्रनगरमा हुने चारवटा शाखाको साधारण सभा हुन्छ, त्यसमा पनि एकजना प्रतिनिधि चयन गर्छौँ। तपाईँहरूकोबाट पनि आज एकजना प्रतिनिधि चयन गर्छौँ। अनि 14 गते हुने हस्ताक्षर समारोहमा गएर तपाईँहरूले पास गर्नुभएका, तपाईँहरूले पारित गर्नुभएका निर्णयहरूलाई त्यहाँनिर हस्ताक्षर गरेर अनुमोदनका लागि अगाडि बढाउँछौँ। त्यो जिम्मेवारी पनि हामी माझ रहेको छ। अब भने म ढिला नगरिकन टाढा टाढाबाट आउनुभएका सदस्यहरूको समयलाई ख्यालमा राख्दै तपाईँहरूलाई म यहाँनिर यो पहिलो सत्र उद्घाटन सत्रको विधिवत रूपमा शुभारम्भ गर्न गइरहेको छु। र यो पहिलो सत्रमा सभापतिको आसन ग्रहण गरिदिनुका लागि बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष, आजका कार्यक्रमका सभापति श्री पञ्चसिंह रोकाएज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बम बहादुर विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयोजक अङ्क बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य, मिल्ने संघ संगठन संस्था, गैर सरकारी एवं सरकारी निकायका प्रतिनिधिज्यूहरूलाई पनि यहाँनिर आमन्त्रण गरेका छौँ। अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म उहाँहरूको नाम यहाँनिर सम्बोधन गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि देवी स्थान आधारभूत विद्यालयबाट पाल्नुहुने प्रह एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि काँक्रेतडा बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक दीपक कुमार थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि सानिमा बैंक लिमिटेडका शाखा प्रबन्धकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि इलाका प्रहरी कार्यालय डुङेश्वरबाट पाल्नुहुने प्रहरी नायब निरीक्षक शेरबहादुर थापाज्यूलाई लागि हामी माझ भर्खरै पाल्नुभएका सानिमा बैंक लिमिटेडका शाखा प्रबन्धक गणेश कुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घ संस्थाबाट आउनुभएका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले अन्य अतिथिज्यूहरूलाई पनि यहाँनिर आमन्त्रण गरेका छौँ। उहाँहरू आए सँगसँगै यो अतिथिको आसन ग्रहणको क्रमलाई म जोड्नेछु र यति बेला आसन ग्रहण गर्न चाहन्छु यस डुङेस्वर गाउँपालिका स्थित रहनुभएका बुद्धिजीवी, समाजसेवी एवं व्यवसायीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नुहुनका लागि संचार जगतमा रहनुभएका पत्रकार एवं सञ्चारकर्मीज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनुहुनका लागि बौद्ध लघुवित्त कार्यक्रमका केन्द्र प्रमुख, उपप्रमुख, सह समूह अध्यक्ष तथा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि यथास्थानमा रही आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि इलाका कार्यालय कर्णालीका प्रमुख धनबहादुर शाहीज्यूलाई पनि हार्दिक अनुरोध।
अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनका लागि बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेड शाखा कार्यालय डुङेश्वरका शाखा प्रबन्धक कर्ण कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित सम्पूर्ण मसँगै काम गर्ने मेरा सहकर्मी साथीहरूलाई पनि यथास्थानमा रही आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी आसन ग्रहणको क्रमलाई यहीँनिर थाती मागेर कार्यक्रममा हाम्रा यो शोभा बढाइदिनलाई ड्यासमा पाल्नुभएका, ड्यासमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरूलाई फुलमाला खादा लगाएर सम्मान गरिदिनका लागि म सम्पूर्ण कर्मचारीज्यूहरूलाई अनुरोध गर्दछु। पनि अगाडि आएर ड्यासमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आबद्ध कर्मचारीज्यूहरूलाई र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले अगाडि यो क्यामेरा राखेका छौँ। यो क्यामेरा देउती एचडी टेलिभिजनको क्यामेरा रहेको छ। आज हामीले गर्ने कार्यक्रमका हाम्रा सम्पूर्ण दृश्यहरू यसमा छायाङ्कन गरिन्छ र यहाँ जस्तै दैलेख, सुर्खेत, जाजरकोट र जुम्लामा भएका कार्यक्रमहरूलाई हामीले फेरि एउटा सिङ्गो एउटा कार्यक्रम बनाएर तपाईँहरू माझ यहाँनिर हामी संस्थामा उपलब्ध गराउँछौँ। चाहेको खण्डमा तपाईँहरू त्यहाँ पनि आएर हेर्न सक्नुहुनेछ भने देउती एचडी टेलिभिजनको फेसबुक पेजबाट, युट्युब पेजबाट पनि तपाईँहरूले कार्यक्रम हेर्न सक्नुहुन्छ। युट्युबमा गएर बौद्धको साधारण सभा कस्तो थियो त जुम्लाको भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म कर्मचारी साथीहरूलाई पनि अनुरोध गर्दछु, यो क्यामेराको अगाडिबाट हिँडिदिनु भयो भने कति भन्न लागेका कुराहरूलाई चाहिँ हामीले यहाँ डिस्टर्ब गर्ने भएको हुँदा ख्याल गरिदिनु होला। र पनि हामी कार्यक्रमलाई शुभारम्भ गर्छौँ। अगाडि रहेको यो पानसमा दीप प्रज्वलन गरेर आजका कार्यक्रमका सभापति एवं प्रमुख अतिथिज्यूलाई संयुक्त रूपमा कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई यो कार्यक्रमलाई विधिवत रूपमा शुभारम्भ गरिदिनु भएकोमा र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हामी राष्ट्रको शान, हाम्रो स्वाभिमान, जहिले पनि राष्ट्रिय गानबाट कार्यक्रमलाई सुरुवात गर्छौँ। सबैजना अतिथिगणहरू अनि हाम्रा प्यारा सेयर सदस्यज्यूहरू आफ्नो स्थानबाट एकचोटि उठिदिनुहोला। हामी राष्ट्रिय गानमा सहभागी हुन्छौँ, राष्ट्रिय गानमा सम्मान जनाउँछौँ अनि हामी लघुवित्त कर्मी हो, हामी जहिले लघुवित्तको स्वावलम्बन गानलाई आत्मसात गरेर अगाडि बढ्छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका।
मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई तपाईहरुको एकैछिनको यो स्वावलम्बन गानको बेलाको हाम्रो उठ्ने बानी हुन्छ, हामी उभिएर स्वावलम्बन गान गाउँछौँ। त्यही भएर सबैजना सदस्यज्यूहरू उठिदिनु होला र अतिथिज्यूहरूलाई पनि म एकैछिन उभिदिनुका लागि अनुरोध गर्दछु। हाम्रो मिस हुनुहुन्छ यहाँ, मिसहरूले गाउनुहुन्छ अगाडि स्वावलम्बन गान र केन्द्र बैठकको क्रममा हामीले जसरी पछाडिबाट फेरि भन्छौँ त्यही तरिकाले यहाँनिर स्वावलम्बन गान गाउनुपर्ने हुनेछ। र यो स्वावलम्बन गान गाउनका लागि म तुलसा मिस र निर्मला मिसलाई अगाडि बोलाउन चाहन्छु।
म सबैलाई नमस्कार है। ल हामी अब स्वावलम्बन गान सुरु गर्छौँ है त। सत्य बोल्छौँ अनुशासित परिश्रमी हुन्छ, फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ।
फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ।
समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। बिडी चुरोट खैनी रक्सी अब खाने होइन।
बिडी चुरोट खैनी रक्सी अब खाने होइन।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
गरिँदैन अन्याय त सहिँदैन पनि।
गरिँदैन अन्याय त सहिँदैन पनि।
जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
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 सुनाइदिनु हुनका लागि म तुलसा मिसलाई अगाडि बोलाउन चाहन्छु। यस संस्थाका कर्मचारी तुलसा साईले अगाडि आएर तपाईहरूमाझ यो स्वागत मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ। हामीले जानकारी प्राप्त गरेका छौँ र अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक कृष्ण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्थाको 19औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यू, सञ्चारकर्मीज्यू, लेखा समिति संयोजकज्यू, इलाका प्रमुखज्यू, शाखा प्रबन्धकज्यू र कर्मचारी साथीहरू, साथै विभिन्न केन्द्रबाट पाल्नुभएका शेयर सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस हाम्रो 19औं वार्षिक साधारण सभामा यति धेरै सदस्यहरू आइसक्नु भएको छ र केही आउन बाँकी पनि हुनुहुन्छ हैन। र हाम्रो बौद्ध ग्रामीण 19औं वार्षिक साधारण सभालाई सबै शेयर सदस्यहरूले भव्य सभ्यका साथ सम्पन्न गर्नका लागि आफ्नो अमूल्य समयलाई, अमूल्य कामहरूलाई घरमा छोडेर यहाँसम्म आउनुभएको छ र हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभएको छ। यहाँसम्म आइदिनु भएकोले म चाहिँ मेरो आफ्नो हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यति नै, धन्यवाद।
यस शाखाका कर्मचारी तुलसा साईज्यूलाई र पनि हामी कार्यक्रममा अगाडि बढाउँछौँ। साधारण सभा भन्ने बित्तिकै हामीले वर्षभरि गरेका काम कारोबारको रूपमा तपाईँहरूमा पारदर्शी रूपमा त्यसको जानकारी दिनु पनि एउटा प्रमुख उद्देश्य रहेको छ। त्यसै भएर आज हामी तपाईँहरूलाई हामीले वर्षभरि गरेका वित्तीय कारोबारको बारेमा जानकारी दिनका लागि हाम्रा काम कारोबारलाई तथ्य रूपमा मूल्याङ्कन गर्नका लागि हामीले लेखा परीक्षण गर्नुपर्ने हुन्छ र लेखा परीक्षण गर्ने जिम्मा संस्थाको कारोबारको हिसाबले हामीले सीएबाट गराउनु पर्ने हुन्छ। सीए ज्ञानेन्द्र सुवेदीले तयार पार्नु भएको लेखा परीक्षण प्रतिवेदन तपाईँहरूमा आज यहाँनिर हामी प्रस्तुत गर्न गइरहेका छौँ र त्यही प्रतिवेदन तपाईँहरूको हात हातमा पनि हामीले दिइसकेका छौँ र यो तपाईँहरूमाझ वाचन गरेर प्रस्तुत गरेर सुनाइदिनुका लागि म इलाका कार्यालय कर्णालीका प्रमुख धनबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तथा यस 19औं वार्षिक सदस्यज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र के अरे प्रहरीज्यू, प्रहरी न्यायाधीशज्यू र सानिमा ब्याङ्कका प्रबन्धकज्यू, वातावरण सुधार शाखाका प्रबन्धकज्यू लगायत विभिन्न केन्द्र तथा सहकारी तर्फबाट पाल्नुभएका सदस्यज्यूहरू, म सर्वप्रथम यस बौद्ध ग्रामीण बहुउद्देशीय सहकारीको तर्फबाट यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यस बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लीगको वार्षिक लेखा परीक्षण गर्नका लागि नियुक्त हुनुभएका बाह्य लेखा परीक्षक सिए ज्ञानेन्द्र सुवेदीज्यूले यस संस्थाको 2076 75-76 को लेखा परीक्षण सम्पन्न गरी यस संस्थाका सम्पूर्ण सिए सदस्यज्यूहरूलाई दिएको लेखा परीक्षण प्रतिवेदन पेश गर्न गइरहेको छु। बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लीगका सदस्यहरूले स्वतन्त्र लेखा परीक्षण प्रतिवेदन। हामीले श्री बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था वीरेन्द्रनगर 9 सुर्खेत यसै साल संलग्न मिति 2076 3 महिना 32 को स्थिति विवरण अर्थात् बासलात सो मितिमा समाप्त भएको आर्थिक वर्ष 2075-76 को नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण तथा लेखा नीतिहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरण प्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेका श्री ती वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। हामीले लेखा परीक्षण गर्दा लेखाका सर्वमान्य सिद्धान्त, नेपाल परीक्षण मान तथा प्रचलित लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरण आशाभूत रूपमा गलत आघात रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि ती लेखा परीक्षण मान अनुसार योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरण उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई पुष्टि गर्ने प्रमाणको छट्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। उपरोक्त अनुसार हामीले परीक्षण गरेका वित्तीय विवरणको आधारमा देहे अनुसार प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानिएका सूचना एवं स्पष्टीकरणहरू उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित बासलात नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण सहकारी विभागबाट जारी भएको निर्देशहरू एवं प्रचलित कानुनलाई आधार गरी तयार भएका छन् र संस्थाले राखेको हिसाब किताबसँग दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेका सिर्ताहरूको आधारमा चाहिँ संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीले पर्याप्त जानकारी तथा स्पष्टीकरण र हामीले परीक्षण गरेका सिर्ताहरूबाट सञ्चालक समिति, कुनै सदस्य वा संस्थाका कुनै कर्मचारीले कानुनी व्यवस्था विरुद्ध कामकाज वा हानि नोक्सानी गरेको वा संस्था वा निक्षेपकर्ताको सुरक्षा विपरीत कुनै काम गरेका पाएनौँ। हाम्रो रायमा संलग्न मिति विवरण प्रचलित सिद्धान्त अनुसार असार मसान्त 2076 को वित्तीय स्थिति त सो मितिमा समाप्त वर्षको सञ्चालन नतिजा र नगद प्रवाहको सारभूत रूपमा यथार्थ एवं सुनिश्चितरण गर्दछ। अब म यस संस्थाको यो बासलात प्रस्तुत गर्न गइरहेको छु। संस्थाको कुल सेयर पुँजी 14,94,99,800 रुपैयाँ छ। जगेडा कोषमा 3,18,01,815 रुपैयाँ 40 पैसा। अनिवार्य कोषहरू 2,30,32,728 रुपैयाँ 18 पैसा।
बाह्य ऋण 68,87,14,099 रुपैयाँ 49 पैसा। तिर्नुपर्ने निक्षेप बचत 71,18,49,567 रुपैयाँ 10 पैसा। तिर्नुपर्ने अन्य कोष तथा व्यवस्थाहरू 16,32,70,521 रुपैयाँ 26 पैसा। जम्मा सेयर जम्मा पुँजी तथा दायित्व 1,76,95,38,531 रुपैयाँ 44 पैसा। सम्पत्ति तथा जायजेदार नगद मौद्दात 6,57,106 रुपैयाँ। बैंक मौद्दात 14,71,49,879 रुपैयाँ 57 पैसा। पाउनुपर्ने धरौटी तथा सापट्टि 2,23,19,138 रुपैयाँ 70 पैसा। ऋण लगानी हिसाब 1,50,06,64,179 रुपैयाँ। मौद्दात हिसाब 12,57,231 रुपैयाँ 76 पैसा। लगानी हिसाब 45,65,500 रुपैयाँ। स्थिर सम्पत्ति 9,28,75,476 रुपैयाँ 41 पैसा। जम्मा सम्पत्ति तथा जायजेदार 1,76,95,38,531 रुपैयाँ 44 पैसा चाहिँ रहेको छ। 22 लाख 2075-76को अब नाफा नोक्सान यहाँ प्रस्तुत गर्न गइरहेको छु। ऋणमा ब्याज आम्दानी 23,21,19,432 रुपियाँ। अन्य ब्याज आम्दानी 33,39,429 रुपियाँ। जम्मा ब्याज आम्दानी 23,54,68,861 रुपियाँ। बचतमा ब्याज खर्च 5,10,48,650 रुपियाँ। बाह्य ऋणमा चाहिँ ब्याज खर्च 7,73,35,180 रुपियाँ 48 पैसा। जम्मा ब्याज खर्च 12,83,83,830 रुपियाँ 48 पैसा। खुद ब्याज आम्दानी 10,70,85,030 रुपियाँ 52 पैसा। डेरी उत्पादन बिक्री 1,23,02,538 रुपियाँ 25 पैसा। डेरी उत्पादन लागत 99,62,655 रुपियाँ 25 पैसा। कुल डेरी आम्दानी 23,39,903 रुपियाँ। अन्य सञ्चालन आम्दानी 2,99,56,548 रुपियाँ। जम्मा आम्दानी 13,93,81,481 रुपियाँ 52 पैसा। कर्मचारी तलब तथा भत्ता खर्च 7,15,04,252 रुपियाँ। सञ्चालन तथा प्रशासनीय खर्च 2,75,64,129 रुपियाँ। राजपट्टि तथा अभिलेखन खर्च 41,10,527 रुपियाँ 95 पैसा। जम्मा प्रशासनीय खर्च 10,18,28,908 रुपियाँ 95 पैसा। ऋण नोक्सानी कोष खर्च अघिको नाफा 3,75,52,572 रुपियाँ 57 पैसा। ऋण नोक्सानी कोष खर्च 81,06,259 रुपियाँ। जम्मा सञ्चालन नाफा 2,94,46,313 रुपियाँ 57 पैसा। गैर सञ्चालन आम्दानी 90,612 रुपियाँ 28 पैसा। खुद नाफा 2,95,36,925 रुपियाँ 85 पैसा। कर्मचारी बोनस खर्च 26,85,175 रुपियाँ। कर अघिको नाफा 2,68,51,750 रुपियाँ 85 पैसा। आयकर व्यवस्था 53,62,074 रुपियाँ 71 पैसा। आयकर पछिको खुद नाफा 2,14,89,676 रुपियाँ 14 पैसा। साधारण जगेडा कोषमा सारेको रकम 53,72,419 रुपियाँ 3 पैसा। बाँडफाँडको लागि उपलब्ध नाफा 1,61,17,257 रुपियाँ 10 पैसा। यो अब हाम्रो यो नाफा बाँडफाँड 2076को 75-76को जगेडा कोषमा चाहिँ 53,72,419 रुपियाँ।
3 पैसा। अन्य कोषमा 1,61,17,257 रुपैयाँ 10 पैसा, जम्मा 2,14,89,676 रुपैयाँ 14 पैसा र सेयर लाभांशमा चाहिँ 90,05,517 रुपैयाँ 41 पैसा। सञ्चित पुँजी कोषमा चाहिँ 40,29,314 रुपैयाँ 28 पैसा। सहकारी प्रवर्धन कोषमा 80,586 रुपैयाँ 29 पैसा। अन्य हाम्रो यो घाटापूर्ति कोष, संस्था विकास कोष, सामुदायिक विकास कोष, अन्य जोखिम व्यवस्थापन कोषमा चाहिँ 6,00,367 रुपैयाँ 83 पैसा छुट्याइएको छ। खुद नाफा 2,14,89,676 रुपियाँ 14 पैसा र वितरण गर्न योग्य नाफा 1,20,07,356 रुपियाँ 54 पैसा छ भने अन्तमा म यहाँहरूलाई चाहिँ संस्थाले यस आर्थिक वर्षमा गरेको कारोबार बजारमा विभिन्न वित्तीय उतार चढावका बावजुद सदस्यमुखी क्रियाकलाप केन्द्रित भई सञ्चालन भएको र सदस्यको आर्थिक तथा सामाजिक विकास वा संस्थाले उल्लेखनीय कार्य गर्न सफल भएको र आउँदा दिनमा यहाँहरूको सहयोग र साथ सहयोग प्राप्त गरी संस्थालाई अझै उचाइमा पुर्याउने प्रतिबद्धताका साथ बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
गरिदिनु भएकोमा इलाका प्रमुख धनबहादुर साईज्यूलाई र हामीमा अतिथिजीको आगमन भएको छ र अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि काक्रेदोडा बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट पाल्नुहुने काक्रेदोडा बहुउद्देशीय सहकारी संस्था लिमिटेडका ऋण उपसमितिका संयोजक झण्डबहादुर खत्रीज्यूलाई हार्दिक। हामीले गएको वर्षमा गरेका कारोबारहरूको लेखा परीक्षकले तयार पारेको यो प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र पनि हामी गर्नका लागि सञ्चालक समिति सँगसँगै गठन भएको लेखा परीक्षण लेखा समिति पनि हुन्छ। लेखा सुपरिवेक्षण समितिले तयार पारेको प्रबन्धक कर्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
19औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, शेयर सदस्यज्यूहरू, पत्रकार महोदय, संस्थाका कर्मचारी साथीहरू एवं उपस्थित शुभेच्छुक साथीहरू सबैमा आज यस 19औं वार्षिक साधारण सभाको अवसरमा जय सहकारीको हार्दिक अभिवादन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली समाजमा धेरै पहिलेदेखि नै समूहमा मिलेर काम गर्ने, व्यक्तिगत समस्या पर्दा आलो पालो र ऐचो पैँचो जस्ता कामहरू गरेर समस्या समाधान गर्ने चलन थियो। त्यही नै सहकारीको प्रारम्भिक रूप थियो। सहकारीको विकासलाई हेर्दा संसारकै पहिलो सहकारी संस्था बेलायतबाट उदाएको थियो। 44 डिसेम्बर 21 तारिकमा स्थापना गरिएको थियो। त्यहाँका सामान्य मजदुरहरू जम्मा 28 जनाले ठूला व्यापारीहरूले तेल, पाउरोटी, चामल, दाल जस्ता अनेकौं वस्तुहरूमा गर्ने ठगीबाट बेच्ने हेतुले आजभन्दा 175 वर्ष अघि Rochdale Equitable Pioneers Cooperative Society नामको उपभोक्ता सहकारी संस्थाको स्थापना गरेका थिए। संस्थामा शेयर सदस्यहरूको सामान महत्त्व रहन्छ र संस्थाको वास्तविक मौलिक नै शेयर सदस्यहरू हुन्। आज देशमा राजनीतिक क्रान्ति आएको छ, त्यसले मात्रै जनताको आर्थिक सामाजिक समस्याको समाधान हुँदैन। सामान्य जनताको आर्थिक र सामाजिक अवस्था सुधार, उनीहरूलाई आर्थिक र सामाजिक क्रियाकलापमा पहुँच सुनिश्चित हुनुपर्दछ, जुन काम सहकारी संस्थाले मात्र गर्न सक्दछ। त्यसैले राज्यले देशको अर्थतन्त्रका निम्ति तीन खम्बा जस्तै सरकार, निजी क्षेत्र र सहकारीलाई पनि मान्यता दिएको पाइन्छ। मलाई लाग्छ सहकारी संस्थाहरूले आर्थिक उन्नतितर्फ मात्र नभई सामाजिक र सांस्कृतिक उन्नतिमा पनि योगदान दिन सक्नुपर्दछ। संस्थाले सदस्यहरूलाई सिप र नेतृत्वको क्षमताको विकासको लागि पनि महत्त्वपूर्ण योगदान दिन सक्नुपर्दछ। शेयर सदस्यहरूले पनि जिम्मेवार र क्रियाशील भएर आफ्नो संस्थाको गतिविधि प्रति सक्रिय भएर रेखदेख गर्यौँ भने संस्था अझ बलियो हुन्छ। सहकारी संस्था उप सरकारको समेत धेरै नै चासो बढेर गएको छ। केही सहकारी संस्थाहरूले गरेको बदनियतपूर्ण कार्यले गर्दा समग्र सहकारी क्षेत्रमा त्यसको नराम्रो प्रभाव परेको पाइन्छ। सदस्यहरूले संस्थाप्रति चासो र सक्रिय सहभागिता जनाएमा संस्था अझ प्रजातान्त्रिक, पारदर्शी र बलियो हुन्छ।
संस्थाको आर्थिक वर्ष 2075-76 को सहकारी विभागद्वारा जारी मापदण्ड 2068 को अनुसूची 2 दफा 11(4) सँग सम्बन्धितमा आधारित लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन निम्न बमोजिम रहेको छ। सहकारी संस्थाको नाम र ठेगाना: बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर नगरपालिका, वडा नम्बर 9, लाटीकोइली, सुर्खेत। गत आर्थिक वर्षको साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। सम्पूर्ण निर्णयहरूको कार्यान्वयन भएको पाइएको छ। आर्थिक वर्ष 2075-76 मा बसेको बैठक संख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयन अवस्था। क. सञ्चालक समितिको बैठक संख्या 20, ख. लेखा समितिको बैठक संख्या 4, ग. ऋण उपसमितिको बैठक संख्या 125। निर्णयहरू कार्यान्वयन गर्ने गरिएको छ। 3 मा बचत बापतको ब्याज, ऋण सुरक्षण, धितो सम्बन्धी व्यवस्था र ऋण लगानीको प्रक्रिया। सदस्यहरूलाई बचतका प्रकार र अवधिका आधारमा बचत खाताहरूमा ब्याज प्रदान गर्ने गरिएको छ। सम्पूर्ण ब्याजको हिसाब सफ्टवेयरबाट दैनिक मौजदातको आधारमा गणना गरिने व्यवस्था रहेको छ। आर्थिक वर्ष 2075-76 मा कुल 5,10,48,650 ब्याज बापत रकम भुक्तानी गरिएको राम्रो देखिएको छ। संस्थाले विभिन्न शीर्षकमा ऋण लगानी गर्ने गरेको, जसमा व्यक्तिगत जमानी, समूह जमानी, धितो जमानीका आधारमा कर्जा लगानी गर्ने व्यवस्था रहेको छ। संस्थाको कर्जा सुरक्षणको लागि गहन विश्लेषण गर्ने गरिएको छ। ऋण लगानीको लागि कर्जा नीति तथा कार्यविधि 2073 लागू गरी कर्जा लगानीको प्रक्रिया नियमअनुसार गर्ने गरिएको। 4 मा सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालन सम्बन्धी संक्षिप्त विवरण। सहकारी ऐन नियमावली र भएका व्यवस्थाहरूको पूर्ण रूपमा पालना गर्ने गरिएको देखिएको छ। 5. सहकारी कार्यालय विभाग र सम्बन्धित निकायहरूले जारी गरिएका मापदण्डहरू, नीति नियम, निर्देशन र सुझावहरूको अवस्था। सहकारी ऐन नियम र निर्देशनहरूको पूर्ण रूपमा पालना भएको छ। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। क. पारिश्रमिक छैन। ख. बैठक भत्ता छ। 7 मा कर्मचारी प्रशासन व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू। क. साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको। ख. कर्मचारी भर्ना प्रक्रिया प्रतिस्पर्धी र पारदर्शी भएको। ग. कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको। घ. कार्यरत कर्मचारीहरूको क्षमता र योग्यता अनुसारको कार्यबोझ भएको। ङ. कर्मचारी भर्ना प्रक्रियामा करार छैन, अस्थायी छैन, प्रशिक्षार्थी र स्थायी भएको। 8 मा लेखा समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरूको पालना भएको देखिएको छ। 9. लेखा समितिको सुझावहरू। यस संस्था बहुउद्देश्य प्रकृतिको संस्था भएकोले त्यसै अनुसारका कार्यहरूमा थप गर्दै जाने, सेयर तथा बचत वृद्धि गरी संस्थालाई आत्मनिर्भर बनाउने, संस्थाले आफ्नो क्षमता अनुसार गर्न सक्ने कार्यक्रमहरू मात्र योजनामा राख्ने, भाखा नागेको ऋणलाई यथाशक्य छिटो असुलुपर गर्ने। यिनै सुझाव र भनाइहरू राख्दै बिदा हुन्छु। जय सहकारी, नमस्कार।
कर्ण कार्कीज्यूलाई उहाँले चाहिँ लेखा पर्यवेक्षण समितिले तयार पारेको यो प्रतिवेदन तपाईँहरूमाझ प्रस्तुत गरेर जानुभएको छ। र अब हामी तपाईँहरूमाझ 19औं वार्षिक साधारण सभाका लागि तयार पारिएको सञ्चालक समितिको प्रतिवेदन रहेको छ, जसमा खर्च भएर गएका, अनुमानित खर्च गर्न सकिने अनि भावी कार्यक्रमका योजनाहरूलाई लिएर संक्षिप्त रूपमा तयार पारेको एउटा प्रतिवेदन छ। अब वास्तवमा यो प्रतिवेदन चाहिँ सञ्चालक समिति पदाधिकारीबाट नै तपाईँहरूमाझ प्रस्तुत हुनुपर्ने भएको थियो, तर समयले गर्दाखेरि हामी धेरै ठाउँमा साधारण सभा दुईवटा टिम बाँडेर गइरहेका छौँ र कार्यक्रम सञ्चालन गर्दैछौँ भने अर्को चाहिँ हाम्रो उपाध्यक्षज्यू र सचिवज्यूको नेतृत्वमा रहेर प्रमुख कार्यकारी अधिकृत सहित अर्को टोली चाहिँ अर्को ठाउँमा गएर साधारण सभा कार्यक्रम सञ्चालन गर्दैछ। र यो कार्यक्रममा वार्षिक प्रतिवेदन प्रस्तुतका लागि सञ्चालक समितिको जिम्मेवारी मलाई पूरा गर्ने अवसर दिनुभएकोमा म हाम्रो सञ्चालक समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष अनुमति चाहन्छु। र म तपाईँहरूमाझ यहाँनिर सञ्चालक समितिले तयार पारेको प्रतिवेदन सुनाउन गइरहेको छु। यसमा भनिएका कुराहरूलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। केही कुरामा जिज्ञासा र ती कुराहरूलाई तपाईँहरूले टिपोट गरेर राख्नुहुनेछ र दोस्रो सत्रमा हामी बसेर त्यसमा छलफल पनि गर्नेछौँ। र अब भने तपाईँहरूमाझ प्रस्तुत गर्दैछु सञ्चालक समितिको 19औं वार्षिक साधारण सभाको अवसरमा तयार पारिएको वार्षिक प्रतिवेदन। आदरणीय शेयर सदस्य महानुभावहरू, बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभामा उपस्थित भएका सम्पूर्ण शेयरधनी सदस्यज्यूहरू तथा यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादनका साथ आजको यस सभामा हार्दिक स्वागत गर्दछु। विगतका वर्षभन्दा यस वर्षको साधारण सभामा संस्थामा आबद्ध रहनुभएका शेयर सदस्यहरूको बढीभन्दा बढी सहभागिता तथा सामिप्यताका लागि संस्थाले सेवा केन्द्रहरूलाई इकाइमा विभाजन गर्दै एकै कार्यसूची निर्माण गरी अलग अलग स्थानमा आयोजना गर्न गइरहेको छ। सोही अनुरूप यस अवसरमा म 2076 साल असार मसान्तसम्मको संस्थाको वासलात, आर्थिक वर्ष 75-76 को नाफा नोक्सान हिसाब, नाफा बाँडफाँड हिसाब, नगद प्रवाह विवरण तथा अन्य सम्पूर्ण वित्तीय विवरणहरू सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु। यस सम्मानित सभामा म सञ्चालक समितिको तर्फबाट संस्थाको विभिन्न परिसूचक प्रस्तुत गर्दै संस्थाको गत आर्थिक वर्षको कार्य समीक्षा तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्दछु। नेपालको महत्त्वपूर्ण आर्थिक परिसूचकहरूको विश्लेषण र सहकारी क्षेत्रको अवस्था। आर्थिक वर्ष 2074-75 मा नेपालको आर्थिक वृद्धि दर 6.7% रहेकोमा आर्थिक वर्ष 75-76 मा 7.1% हासिल भएको अनुमान रहेको छ। आर्थिक वर्ष 75-76 मा मौसम अनुकूलता हुनुका साथै सिंचाई सुविधामा भएको वृद्धि र रासायनिक मल बिउ बिजनको सहज उपलब्धताले कृषि क्षेत्रको उत्पादन तथा उत्पादकतामा वृद्धि हुन सकेको छ। गैर कृषि क्षेत्रमा समेत समयमा आपूर्ति प्रणालीमा आएको सुधार, ऊर्जाको उपलब्धता एवं व्यापार क्षेत्रको विस्तार र निर्माण कार्यले गति लिन थालेकाले आर्थिक वृद्धिमा सुधार आएको देखिन्छ। नेपालको कुल 753 स्थानीय तहमध्ये 460 गाउँपालिका, 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिका रहेका छन्। जसमध्ये प्रदेश नम्बर 1 का 14 जिल्लामा सबैभन्दा बढी 137 स्थानीय तह र कर्णाली प्रदेशका 10 जिल्लामा सबैभन्दा कम 79 स्थानीय तह रहेका छन्। विगत लामो समयदेखि नेपालको गरिबी घट्दै गए पनि गरिबी न्यूनीकरणमा अपेक्षित उपलब्धि हासिल हुन भने सकेको छैन। आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा कुल जनसंख्याको 18.5% जनसंख्या निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्। बहुआयामिक गरिबी दर 28.6% रहेको छ। नेपालको 7वटा प्रदेशमध्ये कर्णाली प्रदेशमा बहुआयामिक गरिबीको दर सबैभन्दा बढी रहेको पाइन्छ। नेपालको पछिल्लो दशकमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गएको छ। आर्थिक वर्ष 2075-76 मा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 26.98% रहने र गैर कृषि क्षेत्रको योगदान 73.02% रहने अनुमान रहेको छ। नेपालमा आर्थिक वर्ष 2075-76 को फागुन मसान्तसम्ममा कुल 34,737 वटा सहकारी संस्थाहरू आबद्ध रहेका छन्, जसमा कुल 65,12,340 जना सदस्य आबद्ध रहेका छन्। सोही मितिसम्ममा नेपालको कुल सहकारी संस्थाहरूको सेयर पुँजी 76 अर्ब 34 करोड रहेको छ। सहकारी क्षेत्रमा 3 खर्ब 45 अर्ब 59 करोड परिचालन भई 2 खर्ब 32 अर्ब 71 करोड रुपैयाँ ऋण परिचालन भएको छ। साथै नेपालको सहकारी क्षेत्रमा 63,500 प्रत्यक्ष रोजगारी सिर्जना भएको अनुमान रहेको छ र यो विवरण हामी तपाईहरूलाई आर्थिक सर्वेक्षण 2075-76 बाट साभार गरेर प्रस्तुत गरेका हौं। आर्थिक वर्ष 2074-75 मा संस्थाको कार्य सम्पादन समीक्षा। देशमा नयाँ संविधान जारी भएसँगै राजनीतिले नयाँ गति लिएको र देशमा भएका विकासका निरन्तर प्रयासका बावजुद अर्थतन्त्रमा उच्च गरिबी, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता, उच्च बेरोजगारीको स्थिति विद्यमान रहेको अवस्थामा वित्त बजारमा भएको ठूलो उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाको बावजुद पनि आर्थिक वर्ष 75-76 मा संस्थाले निक्षेप, कर्जा, मुनाफा, सेवा आदि क्षेत्रहरूमा उल्लेखनीय सफलता हासिल गरेको कुरा जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। समीक्षा अवधिमा संस्थाले हासिल गरेका आर्थिक प्रगतिको संक्षिप्त रूपरेखा हामी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कारोबारमा भएको वृद्धि। समीक्षा अवधिको वित्तीय विवरणलाई हेर्दा संस्थाको कारोबारमा निरन्तर वृद्धि भएको कुरा प्रष्ट देखिन्छ। यसरी कारोबारमा भएको वृद्धिको कारण संस्थाको वासलातको आकार गत आर्थिक वर्षको तुलनामा 65% वृद्धि भई प्रस्तुत आवमा रु 1 खर्ब 76 करोड 95 लाख 38,531 पुगेको छ। निक्षेपतर्फ विगत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा निक्षेपतर्फ 35% वृद्धि हुन गई कुल निक्षेप रु 71 करोड 18 लाख 49,567 पुग्न गएको छ। निक्षेपमा वृद्धि भएपछि संस्थाले सोही अनुपातमा लगानीतर्फ पनि वृद्धि गर्नुपर्ने भएकाले आर्थिक वर्ष 74-75 मा संस्थाले गरेको कर्जा प्रवाहको रकमलाई आर्थिक वर्ष 75-76 को अन्त्यसम्ममा 73% वृद्धि भएको छ। जस समीक्षा अवधिभरिमा संस्थाले कुल 2 अर्ब 12 करोड 57 लाख 90,900 रुपैयाँ कर्जा लगानी गर्न सफल भएको थियो र 1 अर्ब 49 करोड 9 लाख 78,287 असुल गरी रु 1 अर्ब 50 करोड 6 लाख 64,179 लगानीमा बाँकी कर्जा रहेको छ। संस्थाले अत्यन्त सावधानीपूर्वक जोखिम मूल्याङ्कन गर्दै लगानीतर्फको जोखिम न्यून गर्ने नीति लिएको कारण खराब कर्जाको स्तरलाई न्यून बिन्दुमा राख्न सक्षम भएको छ। यस अवधिको अन्त्यसम्ममा संस्थाको कर्जातर्फको जोखिम कम गर्नका लागि सहकारी विभागको मापदण्डमा दिएको निर्देशन बमोजिम 2 करोड 15 लाख 11,413 रुपैयाँ ऋण नोक्सानी कोषमा रकम व्यवस्था राखिएको छ। संस्थाको कर्जा असुली दर 99.44% रहेको छ। मुनाफा आर्थिक वर्ष 2075-76 मा संस्थाको कुल सञ्चालन आम्दानी गत वर्षको तुलनामा 31% वृद्धि भई 13 करोड 93 लाख 44,118 भएको छ भने सञ्चालन खर्च 32% वृद्धि भई 10 करोड 99 लाख 35,168 रुपैयाँ पुगेको छ। संस्थाको प्रस्तुत आर्थिक वर्षमा खुद मुनाफा गत वर्षको तुलनामा 31% वृद्धि भई 2 करोड 95 लाख 36,925 रुपैयाँ कायम हुन सकेको छ। तरलता व्यवस्थापन। समीक्षा अवधिमा संस्थाको तरलता व्यवस्थापन सन्तोषजनक रहेको छ, जसमा संस्थाले कुल बचतको 21% 14 करोड 78 लाख 56,985 रुपैयाँ नगद तथा बैंक मौजातमा राखेको छ। डेरी उद्योग। यस संस्थाले सदस्यहरूले सञ्चालन गरेको गाई तथा भैँसी पालन व्यवसाय मार्फत उत्पादित दुधलाई बजारीकरण गर्ने उद्देश्यका साथ स्थापना गरिएको बौद्ध ग्रामीण डेरी उद्योगबाट समीक्षा अवधिमा कुल 1,84,265 लिटर दुधको कारोबार गरिएको छ। उक्त दुधलाई प्रशोधन गरी दुध तथा दुग्धजन्य पदार्थ निर्माण गरी बजारीकरण गरिएको छ। दुग्ध उद्योगमा यस आर्थिक वर्षमा कुल 5,94,639 रुपैयाँ नोक्सान भएको छ। एम्बुलेन्स सेवा। संस्थाले सुर्खेत जिल्लाको पूर्वी क्षेत्रका बासिन्दाहरूलाई बिरामी भएको अवस्थामा स्वास्थ्य संस्थासम्म सहज रूपमा पुग्नका लागि सञ्चालन गरेको एम्बुलेन्स सेवा मार्फत सहज रूपमा विकट क्षेत्रका बिरामीहरूलाई समस्या समयमा नै अस्पताल तथा स्वास्थ्य केन्द्रमा पुर्याउनका लागि एम्बुलेन्स सेवा प्रदान गर्दै आइरहेको छ। समीक्षा अवधिभरमा एम्बुलेन्स सेवाबाट संस्थाले 9,42,163 रुपैयाँको कारोबार गर्न सफल भएको छ। कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तार। समीक्षा अवधिको अन्त्यसम्ममा संस्थाले कर्णाली प्रदेश प्रदेश नम्बर 6 को सुर्खेत, दैलेख, जाजरकोट र जुम्रा जिल्ला गरी कुल 4 जिल्लाभरमा रहेका शेयर सदस्यहरूको सुविधाका लागि कुल 20वटा सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गर्न सफल भएको छ। यस आर्थिक वर्षमा दैलेख जिल्लाको 8 नगरपालिका स्थित राखम कर्णाली र सुर्खेत जिल्लाको चिङ्गार गाउँपालिका स्थित मटेलामा गरी थप 2वटा नयाँ सेवा केन्द्र स्थापना गरेको छ। यस आर्थिक वर्षमा संस्थाको कुल 8,828 जनालाई नयाँ शेयर सदस्यता प्रदान गर्न सफल भएको छ। जस पश्चात 2076 असार मसान्तसम्ममा संस्थामा कुल 50,638 जना सदस्यहरू रहेका छन्, जसमध्ये 41,192 जना महिला र 9,371 जना पुरुष सदस्य रहेका छन्। संस्थाको सुशासन तथा अनुपालन। संस्थागत सुशासनको स्तरलाई उच्चतम राख्ने कुरामा संस्थाले सदैव महत्व दिँदै आएको र आगामी वर्षमा पनि उच्चतम कायम राख्ने कुरामा हामी प्रतिबद्ध रहेका छौँ। संस्थागत सुशासनको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकतामा राख्ने संस्थाको उद्देश्य, नीति, आन्तरिक संरचना र कर्मचारीका आचरणको व्यवस्था गरिएको छ। सञ्चालक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहितालाई कार्यान्वयनमा ल्याइएको छ। सञ्चालक समितिका तथा संस्थाका सबै कार्यहरू पारदर्शी रूपमा सञ्चालन गरी संस्थाको सुशासनलाई सुदृढ गर्दै लैजान संस्था सदैव क्रियाशील रहिआएको छ। सहकारी विभाग एवं अन्य समृद्ध निकायहरूबाट समय समयमा जारी भएका नीति एवं निर्देशनहरूलाई संस्थाले पूर्ण रूपमा कार्यान्वयन गर्दै आएको छ र आगामी दिनहरूमा पनि पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सूचना प्रविधि। सूचना प्रविधिको विकासका साथै सदस्यहरूको चाहनालाई परिपूर्ति गर्न सूचना प्रविधिको उल्लेखनीय भूमिकालाई ध्यानमा राखी संस्थाले अनलाइन सफ्टवेयर सिस्टमको पूर्ण रूपमा विकास गरिसकेको छ। निकट भविष्यमा सदस्यहरूलाई mobile banking, internet banking, ABPS जस्ता प्रविधिमूलक सेवाहरू प्रदान गर्ने र मोबाइल ब्याङ्किङ मार्फत टेलिफोन बिल, पानी तथा विद्युतको महसुल भुक्तानी, मोबाइल रिचार्ज, स्कुल फी भुक्तानी, अन्य बैंक खातामा रकम रकमान्तर, खातामा रहेको ब्यालेन्स रकम तथा खातामा रकम जम्मा हुन साथ र खाताबाट रकम झिक्न साथ कारोबारको जानकारी, सूचना प्रवाह, वित्तीय साक्षरता आदि जस्ता सेवा सुविधाहरू उपलब्ध गराइनेछ। साथै संस्थाले भविष्यमा समेत सूचना प्रविधिमा समयानुकूल सुधार एवं विकास गर्दै लैजाने लक्ष्य राखिएको छ। आन्तरिक नियन्त्रण प्रणाली। सदस्यहरूको व्यवसायमा निहित कर्जा, बिना धितो लघु कर्जा, बजार तथा सञ्चालन लगायतका जोखिमहरूको दृष्टिगत गरी संस्थाले आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने नीति लिएको छ। यस सम्बन्धमा संस्थाको कारोबारका सबै क्षेत्रमा आवश्यक नीति नियमहरूलाई बनाई कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी संस्थाका काम कारबाहीलाई प्रचलित कानुन बमोजिम भए गरेको छ वा छैन त्यसको यकिन गर्ने उद्देश्यले साधारण सभा मार्फत लेखा सुपरिवेक्षण समितिको गठन गरिएको छ। उक्त समितिले संस्थाका हरेक गतिविधि सहकारी ऐन नियम र मापदण्ड अनुरूप भए नभएको निरीक्षण गर्ने व्यवस्था रहेको छ। संस्थाले आन्तरिक नियन्त्रणलाई अझ प्रभावकारी बनाउनका लागि सञ्चालक समितिले केन्द्रीय कार्यालयको मातहतमा एक छुट्टै आन्तरिक लेखा परीक्षण विभाग पनि गठन गरेको छ। उक्त विभागले शाखा तथा उपशाखा कार्यालयहरूको निरन्तर रूपमा अनुगमन गरी लेखा समिति तथा व्यवस्थापन समितिलाई आन्तरिक लेखा परीक्षण प्रतिवेदन पेश गर्ने, भेटिएका कैफियतहरूलाई सुधार गर्नका लागि शाखा तथा उपशाखालाई सुझाव पत्र दिने र प्रगति पत्र तयार गर्ने कार्य गर्ने गर्दछ। विप्रेषण कारोबार। संस्थाले विप्रेषण कारोबारलाई अझ प्रवर्धन र प्रभावकारी बनाउँदै लैजाने क्रममा स्वदेशमा रहेका विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सम्झौता गरी विप्रेषण कारोबार विस्तार गर्दै लगिरहेको छ। संस्थाले IME, Prabhu money transfer, Himal Remit, Western Union, Best Remit, City Express money transfer, Cash and Remit, Cashway Remit, Money Remit, Panas Remit, Samsara Remit, Sewa Remit जस्ता विप्रेषणको काम गर्ने संस्थाहरूसँग सम्झौता गरी विप्रेषण सम्बन्धी कार्यलाई निरन्तरता दिएको छ। संस्थालाई विप्रेषण कारोबारबाट यस आर्थिक वर्षमा कुल 9,65,198 रुपैयाँ आम्दानी प्राप्त भएको छ। बाह्य ब्याङ्कहरूसँग भएको कर्जा कारोबार। संस्थाको शेयर सदस्यहरूको व्यापार व्यवसायलाई सञ्चालनमा सहयोग गर्न, विपन्न वर्गका परिवारलाई लघु कर्जा उपलब्ध गराउन संस्थाले विभिन्न कमर्सियल तथा वित्तीय संस्थाहरूबाट कर्जा कारोबार गरेको छ। संस्थाको बाह्य ऋण गत वर्षको तुलनामा 124% वृद्धि भई कुल 68,87,14,099 रुपियाँ हुन पुगेको छ। संस्थागत सामाजिक उत्तरदायित्व। संस्थाको सामाजिक उत्तरदायित्वको निर्वाहमा संस्थाले आफ्नो स्थापना कालदेखि नै प्रत्यक्ष रूपमा विभिन्न सामाजिक तथा समृद्ध संस्थाहरूको माध्यमबाट योगदान पुर्याउँदै आएको छ। संस्थाले खास गरी शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति लगायत प्राकृतिक प्रकोपबाट हुने जोखिमलाई कम गर्नका लागि सदस्यहरूलाई सहयोग प्रदान गर्दै आएको छ। संस्थाको सामाजिक कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 74-75 मा संस्थाले कुल 26,90,171 रुपैयाँ खर्च गरेको छ, जसमध्ये 25,34,851 रुपैयाँ कोषबाट र 1,55,320 रुपैयाँ प्रत्यक्ष आम्दानीबाट खर्च गरिएको छ। उक्त खर्चको संक्षिप्त विवरण निम्न अनुसार रहेको छ। संस्थाले 2074 साल माघ महिनादेखि सुरु गरेको सदस्यहरूको कुनै पनि सदस्यको दुर्घटना वा कालगतिले मृत्यु हुँदा सामाजिक जिम्मेवारी अन्तर्गत स्थापना गरेको सुरक्षा कोषबाट आर्थिक वर्ष 75-76 मा 56 जना सदस्यहरूको मृत्यु हुँदा रु 56 लाख राहत स्वरूप वितरण गरिएको छ। सुझाव दिने उद्देश्यका साथ आर्थिक वर्षदेखि एकजना अयव्यय नियुक्त गरी सदस्य स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गरेको छ, जस अन्तर्गत समीक्षा अवधिभरिमा कुल 7,500 जना सदस्यहरूले स्वास्थ्य जाँच गराउनु भएको थियो। उक्त कार्यक्रमले सदस्यहरूलाई आफ्नो स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सूचनाहरूको साथै बेलैमा विभिन्न रोगबाट सतर्क गराउन सफल भएको पाइन्छ। यस कार्यक्रममा आर्थिक वर्षमा 65,248 रुपैयाँ खर्च भएको छ। बिना तितो कर्जा उपलब्ध गरी आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको लघु वित्त कार्यक्रम मार्फत संस्थाले क्षमता विकास कोषको स्थापना गरी विभिन्न खाले सिप तथा स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ। सदस्यहरूका लागि विभिन्न आयमूलक तालिमहरू सञ्चालन गर्नका लागि तालिमहरूमा वित्तीय साक्षरता, सिलाइ कटाई, कृषि जस्ता तालिमहरू सञ्चालन गरिएको छ। उक्त कार्य सम्पन्न गर्नका लागि कुल 3,03,562 रुपैयाँ खर्च गरिएको थियो। संस्थाका अन्य समितिहरू। ऋण समिति। संस्थाको सञ्चालक समितिले श्री पासाङ महतराको संयोजकत्वमा श्री सिंहबहादुर गुरुङ र श्री पद्मा महतरा गरी 3 सदस्यीय ऋण समिति गठन गरेको छ। उक्त समितिले संस्थाको ऋण नीति नियमावली अनुसार दिएको निर्देशन अनुरूप सदस्यहरूले माग गरेको कर्जा स्वीकृति तथा ठूलो कर्जा सञ्चालक समिति समक्ष स्वीकृतिका लागि सिफारिस गर्ने कार्य गर्दछ। उक्त समितिले आर्थिक वर्ष 75-76 मा 125 पटक बैठक बसेको थियो। कर्मचारी पदपूर्ति समिति। संस्थाको सञ्चालक समितिले श्री पासाङ महतराको संयोजकत्वमा श्री अङ्कबहादुर गुरुङ र श्री विशाल केसी सदस्य रहेको 3 सदस्यीय कर्मचारी पदपूर्ति समिति गठन गरेको छ। उक्त समितिले कर्मचारीको भर्ना, छनौट, स्थायी नियुक्ति र पदोन्नति सम्बन्धमा संस्थाको नियम र सहकारी ऐन नियमले दिएको अधिकार प्रयोग गरी सञ्चालक समिति समक्ष सिफारिस गर्ने कार्य गर्दछ। यो समितिको आर्थिक वर्ष 75-76 मा 13 पटक बैठक बसेको थियो। लघुवित्त सञ्चालन उपसमिति। संस्थाको लघुवित्त कार्यक्रमलाई सञ्चालन गर्न श्री पासाङ महतराको संयोजकत्वमा श्री अङ्कबहादुर गुरुङ र श्री जवान सिंह बुढाको सदस्यतामा 3 सदस्यीय लघुवित्त सञ्चालन उपसमिति गठन गरिएको छ। पुस्तक प्रकाशन उपसमिति संस्थाको श्री अङ्कबहादुर गुरुङको संयोजकत्वमा श्री जवान सिंह बुढा र श्री विशाल केसीको सदस्यतामा 3 सदस्यीय वार्षिक प्रगति प्रतिवेदन प्रकाशन उपसमिति गठन गरिएको छ र उक्त समितिले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रकाशन सम्बन्धी कार्य गर्ने गरेको छ। सरकारी राजस्वमा योगदान। आर्थिक वर्ष 75-76 मा अग्रिम आयकर बापत 66,15,038 रुपैयाँ व्यवस्था गरिएको र विभिन्न भुक्तानीमा कर कट्टी गरी बापत रु 41,14,708 रुपैयाँ गरी कुल 1,07,29,646 रुपैयाँ आन्तरिक राजस्व कार्यालय सुर्खेतमा जम्मा गरेको छ। सरकारलाई तिर्नुपर्ने राजस्वमा कुनै पनि छलकपट नगरी संस्थाले कर तिरे बापत आर्थिक वर्ष 74-75 का लागि सुर्खेत जिल्लामा रहेको आन्तरिक राजस्व कार्यालयले मनाउने कर दिवसका अवसरमा आठौं कर दिवसको अवसरमा हामीलाई यही 7 गते मात्रै बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेड सुर्खेत जिल्लाबाट उत्कृष्ट करदाताको रूपमा सम्मानित भएकोमा एकचोटि यो सम्मानलाई हामीले आफ्नो गर्व मान्दै सम्मानलाई ताली बजाएर अझै सम्मान प्रदान गरिदिन म अनुरोध गर्दछु। संस्थाको कारोबारलाई असर पार्ने मुख्य कारकहरू। संस्थाको कारोबारलाई असर पार्न सक्ने विभिन्न किसिमका जोखिमहरूलाई हामी यसरी व्याख्या गर्न चाहन्छौँ। नेपाल सरकार वा सहकारी विभागले सहकारी सम्बन्धी नीतिमा परिवर्तन गर्दा सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू, निक्षेप तथा कर्जा लगानीको ब्याजदरमा हुने परिवर्तनबाट पार्न सक्ने असरहरू, यथासमयमा कर्जा असुल नभई उत्पन्न हुने जोखिमहरू, देशको आर्थिक अवस्थामा आउने परिवर्तनबाट पर्न सक्ने जोखिमहरू, अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीबाट नेपाली बजारमा पर्न सक्ने असरबाट हुन सक्ने आर्थिक जोखिमहरू, पुँजी बजारमा आउन सक्ने उतार चढावबाट हुन सक्ने जोखिमहरू, दैवी प्रकोप तथा विनाशकारी घटनाहरूबाट देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक असरहरू, देशको राजनीतिक अस्थिरताले पार्न सक्ने असरहरू, तीव्रतर बैंकिङ प्रतिस्पर्धाका कारण पर्न सक्ने असरहरू, बाहिरी बैंक वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज दरमा भएको वृद्धिका कारण पर्न सक्ने जोखिमहरू। लेखा परीक्षकको नियुक्ति। संस्थाको आर्थिक वर्ष 75-76 का हरेक हर हिसाबलाई लेखा परीक्षण गर्नका लागि 18औं वार्षिक साधारण सभाबाट नियुक्त हुनुभएका ज्ञानेन्द्र एन्ड एसोसिएट्सका सीए ज्ञानेन्द्र सुवेदीको फर्म जोशी एन्ड भण्डारी चार्टर्ड अकाउन्टेन्टसँग मर्ज भई फर्मको नाम फेरबदल हुन गएको। निज लेखा परीक्षककै साझेदारीमा रहेको नयाँ फर्म मार्फत आर्थिक वर्ष 75-76 को लेखा परीक्षण कार्य CA Gyanendra Subedi Joshi and Bhandari chartered अकाउन्टेन्ट्सबाट सम्पन्न भएको हो। संस्थाको लेखा परीक्षण कार्य समयमा सम्पन्न गर्न सहयोग गर्नुभएको हुँदा आर्थिक वर्ष 76-77 को हर हिसाबहरू लेखा परीक्षण गर्नका लागि समेत CA Gyanendra Subedi Joshi and Bhandari chartered अकाउन्टेन्ट्सलाई नियुक्तका लागि सिफारिस गर्दछु। मानव संसाधन। 2075 असार मसान्तसम्ममा संस्थाको कुल 197 जना कर्मचारी कार्यरत रहेका छन्। चालु आर्थिक वर्षमा 37 जना नयाँ कर्मचारी नियुक्त गरिएको थियो भने 17 जना कर्मचारीहरू सेवाबाट अलग भएका छन्। कुल कर्मचारी मध्ये 96 जना 49% महिला कर्मचारी रहेका छन्। सदस्यहरूलाई सर्वसुलभ तथा छिटोभन्दा छिटो समयमा सेवा उपलब्ध गराई व्यावसायिक उद्देश्य प्राप्त गर्न संस्थाको जनशक्तिको दक्षता वृद्धिका लागि कर्मचारीहरूलाई आवश्यक तालिम, गोष्ठी र क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिएको छ, जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग समन्वय गरेर संघ संस्थाहरूको भ्रमण तथा अध्ययन अवलोकनको कार्यक्रममा समेत कर्मचारीहरूलाई सहभागी गराएको पाइन्छ। आगामी वर्षमा समेत यस कार्यक्रमलाई हामीले निरन्तरता दिने प्रतिबद्धता दिएका छौँ। भावी कार्यक्रमहरू। यस संस्थाले भावी कार्यक्रमहरू निम्न अनुसार रहेका छन्। 2077 साल असार मसान्तसम्ममा संस्थाको कुल चुक्ता पुँजी 25 करोड पुर्याउने, जसका लागि संस्थाका शेयर सदस्यहरूलाई शेयर लगानी गर्न वृद्धि गर्नका लागि आह्वान गर्ने, शेयर सदस्यहरूलाई निक्षेप वृद्धि गर्नका लागि विभिन्न किसिमका बचत योजनाहरूमा सहभागी गराउने र उक्त बचत खाताहरूमा आकर्षक ब्याज प्रदान गर्ने, सदस्यहरूको बचत वृद्धि गरी परनिर्भरता कम गर्दै लैजाने, संस्थाको वार्षिक साधारण सभा तथा विशेष साधारण सभाबाट पारित निर्णय बमोजिम उपयुक्त देखिएको सहकारी संस्थाहरूलाई प्राप्ति गर्ने, संस्थाको प्रशोधित पिउने पानी उद्योग भवन निर्माण तथा मेसिनरी जडान गरी पानी उत्पादन, प्रशोधन तथा बजारीकरण गर्ने, विप्रेषणको कारोबारलाई अझ व्यवस्थित गरी अन्य रेमिट्यान्स सेवा प्रवाह गर्ने कम्पनीहरूसँग समेत सम्झौता गरी त्यसको कार्यक्षेत्र र कारोबार वृद्धि गर्ने, कर्जाको गुणस्तर सुधार गर्दै लैजाने र कर्जा विस्तार गर्दा कृषि तथा घरेलु कृषि साना तथा घरेलु उद्योगको विकासका लागि लगानीमा अझ वृद्धि गर्ने, लघुवित्त कार्यक्रममा नीतिगत सुधार गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, स्वच्छ लघुवित्तको अभियानलाई अगाडि बढाउने, सदस्यहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धमा अध्ययन अनुसन्धान गराई सिप क्षमता अभिवृद्धि गराउनका लागि कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने, संस्थाको आन्तरिक नियन्त्रण प्रणाली तथा सुशासनलाई अझ बढी सुदृढ गर्ने, सूचना प्रविधिलाई समयानुकूल सुधार एवं विस्तार गर्ने, संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न थप कार्यक्रमहरू सञ्चालन गर्ने, लेखा परीक्षण, वासलात र अन्य विवरणहरू, नाफा नोक्सान बाँडफाँडका कुराहरू मैले तपाईँहरूमा फेरि प्रस्तुत गर्न जरुरी ठानेन। तपाईँहरूलाई दिएको यो प्रतिवेदनमा सबै कुरा स्पष्ट रूपमा लेखिएको छ र यो कुरालाई तपाईहरूले आफै मनन गरेर चित्त नबुझेका कुराहरू छन् भने हामीलाई सोध्नुहोला। र अब म अन्त्यमा तपाईहरूलाई लेखा परीक्षण प्रतिवेदनमा सञ्चालक समितिको प्रतिक्रिया यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। संस्थाको नियमित कारोबारको सिलसिलामा देखिएका सामान्य टिप्पणी बाहेक खास प्रतिकूल टिप्पणी लेखा परीक्षण प्रतिवेदनमा देखिएको छैन। लेखा परीक्षकले दिएको सुझाव तथा सल्लाहलाई कार्यान्वयन गर्न व्यवस्थापनलाई निर्देशन दिएको छ। धन्यवाद ज्ञापन। सहकारीको परिभाषालाई जीवन्तता प्रदान गर्दै अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यतालाई कायम राख्दै कर्णाली प्रदेशको एक सफल र सक्षम सहकारी संस्थाको स्थापनाका लागि निरन्तर सहयोग, प्रोत्साहन र मार्गदर्शन प्रदान गरी संस्थाको मनोबल उच्च राख्न सहयोग गर्ने हाम्रा आदरणीय शेयर सदस्य महानुभावहरू, नेपाल सरकारको कृषि तथा सहकारी मन्त्रालय, सहकारी विभागका समृद्ध निकायहरू, परोक्ष वा अपरोक्ष सहयोग गर्नुहुने समृद्ध पक्ष लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दछु। संस्थाको उत्तरोत्तर उन्नति र प्रगतिमा पुर्याउनु भएको योगदानका लागि प्रमुख कार्यकारी अधिकृत लगायत संस्थाका व्यवस्थापन समूहका सम्पूर्ण शाखा उपशाखा प्रबन्धक, आन्तरिक लेखा परीक्षक तथा कर्मचारीहरू र अन्य सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थाका गतिविधिलाई सकारात्मक रूपमा जनसमक्ष पुर्याइदिने संचार जगत तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग पुर्याउने सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सञ्चालक समितिको तर्फबाट पासङ महतरा सचिव। गरिएका कुराहरूलाई नै समावेश गरिएको छ र कति भावी योजनाका कुराहरू हामी दोस्रो सत्रमा बसेर पनि फेरि तपाईँहरूमा छलफल गर्नेछौँ। मैले फेरि यहाँहरूलाई पूर्व जानकारी गराए। आजको यस साधारण सभाबाट हामीले सदस्यज्यूहरूबाट एकजना प्रतिनिधि चयन गर्नुपर्ने हुनेछ, जो प्रतिनिधि वीरेन्द्रनगरमा हुने पुस 14 गते हुने हस्ताक्षर समारोहमा गएर यिनै जुन बुदामा हामीले छलफल गरेका छौँ तिनै बुदामा हस्ताक्षर गरेर तपाईँहरूले ती बुदालाई अनुमोदनका लागि अगाडि बढाउनु पर्ने हुनेछ। अहिले मेरा प्यारा शेयर सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, एकजना प्रतिनिधि सर्वसम्मत तपाईँहरूलाई अब यो सञ्चालक समितिको प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, लेखा परीक्षकले तयार पार्नुभएको प्रतिवेदन प्रस्तुत गरेका छौँ। यी बारेमा छलफल गर्न बाँकी नै छन्। त्योभन्दा हामीले हरेक साधारण सभाको अवसरमा काम, कर्तव्य, जिम्मेवारीलाई ख्यालमा राख्दै उत्कृष्ट कारोबार गर्ने केन्द्रहरू, उत्कृष्ट रूपमा कारोबार गर्ने अनुशासनलाई पालना गर्ने सदस्यहरूलाई पुरस्कृत गर्दै आइरहेका छौँ र त्यो पुरस्कार वितरणको कार्यक्रमलाई म यहाँनिर अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हामीले सञ्चालन गरेको बौद्ध लघुवित्त कार्यक्रममा आबद्ध रहनुभएका तीनवटा केन्द्रहरूलाई हामी आज यहाँ सम्मानित गर्दैछौँ र तीनवटा केन्द्रहरूमध्ये प्रथम हुने केन्द्रले 5000 रुपियाँ र सम्मान पत्र पाउनुहुनेछ, द्वितीय हुने केन्द्रले 4000 रुपियाँ र सम्मान पत्र अनि तृतीय हुने केन्द्रले 3000 रुपियाँ र सम्मान पत्र पाउनुहुनेछ। र त्यो तीन अब भने म तपाईँहरूलाई यहाँनिर फेरि पनि मन्तव्यलाई नै यहाँनिर राख्न गइरहेको छु। अबको पालोमा आफ्ना शुभकामना सहितको 19औं साधारण सभा सञ्चालन गरेको यो शुभ अवसरमा आफ्ना शुभकामना सन्देशहरू राखिदिनुका लागि म सानिमा बैंक लिमिटेडका शाखा प्रबन्धक गणेश कुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था 19औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, सभापतिज्यू र उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था स्थापना कालदेखि नै यसले हरेक ग्रामीण क्षेत्रमा रहेका विपन्न वर्गहरूको आर्थिक वृद्धि गर्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै त्यस अनुसारको कार्यमा निरन्तर लागिरहेको हुनाले यसलाई आगामी दिनमा थप शुभकामना व्यक्त गर्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रबन्धक गणेश कुमार रेग्मीज्यूलाई त्यसै गरी फेरि पनि आफ्ना शुभकामना भनाइहरू राखिदिनुका लागि वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक कृष्ण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
को 19औं वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका सभाध्यक्ष, डुङेस्वर गाउँपालिकाका वार्ड अध्यक्षज्यू, प्रहरी चौकी इन्चार्जज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरू, बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडले जुन सहकारीको मूल मर्म राखेर सहकारी स्थापना गरी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ, त्यस्तै जो पिछडिएको वर्ग छ, जो भूमिहीन छ, जोसँग सम्पत्ति छैन, त्यस्ता समाजका व्यक्तिहरूलाई चाहिँ लघुवित्त कार्यक्रम मार्फत आफ्नो सहकारीको सदस्यतामा आबद्ध गराई विभिन्न बचत तथा ऋणको प्रक्रियाद्वारा संस्थामा आबद्ध गराएको छ। यसले समाजमा धेरै किसिमको चाहिँ प्रभाव परेको छ। हाम्रो संस्थाले पनि लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेको छ। बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्थाले पनि गरिरहेको छ। यसका सकारात्मक र नकारात्मक दुवै प्रभावहरू समाजमा देखिएका छन्। त्योबाट हामी सबै सदस्यहरू सचेत हुनुपर्नेछ। विभिन्न बैङ्कहरूले पनि, विभिन्न वित्तीय संस्थाहरूले पनि लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेका छन्। मैले त हरेक ठाउँमा भन्ने गर्छु, हरेक समाजमा गएर भन्ने गर्छु, विभिन्न वित्तीय संस्थाहरूले सञ्चालन गरेको लघुवित्त कार्यक्रम र सहकारी संस्थाहरूले सञ्चालन गरेको लघुवित्त कार्यक्रममा धेरै फरक छ। त्यो बुझ्ने त हजुरहरूकै हो, होइन? बुझ्नु होला सहकारीको मर्म र अन्य वित्तीय संस्थाहरूको मर्म के कस्तो छ, तिनीहरूले राखेका उद्देश्यहरू के छन्, तिनले समाजमा कस्तो किसिमले हामी सदस्यहरूलाई ती सङ्घ संस्थाहरूले कुन नजरले हेर्छन् भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्ने त जिम्मा हजुरहरूकै हो। र यति भन्दै बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्थाको 19औं वार्षिक सधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण यहाँ महानुभावहरूलाई शुभकामना दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
एवं वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक कृष्ण अधिकारीज्यूलाई। र फेरि पनि म तपाईँहरूमा यहाँनिर मन्तव्य नै राख्न गइरहेको छु। अबको पालोमा आफ्ना भनाइहरू राखिदिनका लागि काँक्रेतडा बहुउद्देशीय सहकारी संस्थाका ऋण उपसमितिका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
19औं वार्षिक कार्यक्रमका अध्यक्षज्यू, सञ्चालक समितिज्यू, साथै शेयर सदस्यज्यूहरू र सञ्चालकज्यूहरू, हामीलाई पनि यो काँक्रेतडा बहुउद्देशीय सहकारी संस्थाको तर्फबाट हामीले पनि एउटा सानो संस्था चलाइरहेछौँ यहाँ। अब यो पनि 8-10 जना सदस्यबाटै सुरु भएको संस्था हो हाम्रो। अब हाम्रो संस्था हेर्ने हो भने यो विशाल नै छ, बढी क्षेत्र ओगटेको छ, टाढा टाढाबाट चाहिँ दिदीबहिनीहरू आउनुभएको छ, अब समूहहरू बनेको छ। तर हामीले त्यति विस्तार त गर्न सकेका छैनौँ। अब सानो सानो पुँजीमा सानो सानो कार्यक्रम दिएका छौँ। अब यहाँहरूको बौद्ध ग्रामीण पनि हाम्रै संस्था भयो, हामीलाई सेवा दिइरहनु भएको छ। यसलाई पनि हामीले फरक हिसाबले सोचेका छैनौँ। 19औं वार्षिक उत्सवको अवसरमा एउटा कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सहकारी।
आज पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हामी उत्कृष्ट रहनुभएका केन्द्रहरूलाई यहाँनिर सम्मानित गर्छौँ। मैले पहिले जानकारी गराइसकेँ तपाईँहरूलाई, प्रथम हुने केन्द्रले सम्मान पत्र सहित 5000 रुपियाँ पाउनुहुन्छ, द्वितीय हुने केन्द्रले सम्मान पत्र सहित 4000 अनि तृतीय हुने केन्द्रले सम्मान पत्र सहित 3000 रुपियाँ पाउनुहुनेछ। उपहारको रकम थोरै भए पनि यहाँहरूको जोस, जागर, अनुशासनलाई एकदमै सम्मान गर्ने संस्थाले यो रकम उपलब्ध गराएको, यसलाई तपाईँहरूले सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने हामीले आशा पनि गर्दछौँ। र भने म तृतीय हुने केन्द्रको नाम अगाडि बढाउन गइरहेको छु। त्यो केन्द्रबाट पाल्नुहुने प्रमुख अथवा प्रतिनिधि को हुनुहुन्छ अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु होला। तृतीय रहेको छ केन्द्र नम्बर 72 मयूर बौद्ध महिला विकास केन्द्र, गुराँस गाउँपालिका, वडा नम्बर 4, दोबाटो, दैलेख। मयूर बौद्ध महिला विकास केन्द्र, केन्द्र नम्बर 72बाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधित्व अगाडि आएर यो पुरस्कार, यो सम्मान पत्र लिइदिनुहोला। चाहिँ उपस्थिति नभएको जानकारी प्राप्त भएकाले यो केन्द्र नम्बर 72 को तृतीय पुरस्कार लिइदिनुहुनका लागि म कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्दछु र दिनुहुनका लागि म आजका यस कार्यक्रमका अतिथि इलाका प्रहरी कार्यालय डुङ्गेश्वरका प्रहरी नायब निरीक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै बधाई दिन चाहन्छु। र पनि हामी द्वितीय हुने केन्द्रको नाम यहाँनिर सम्बोधन गर्न गइरहेका छौँ। द्वितीय स्थान हासिल गर्न सफल भएको छ केन्द्र नम्बर 21 कर्णाली बौद्ध महिला विकास केन्द्र, गुराँस गाउँपालिका 3 तल्लो डुङेश्वर दैलेख, जसले द्वितीय स्थान हासिल गरेको छ। र यो पुरस्कार सम्मान लिइदिनुका लागि कर्णाली बौद्ध महिला विकास केन्द्र, केन्द्र नम्बर 21बाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई अगाडि आउन म अनुरोध गर्दछु। र यो पुरस्कार प्रदान गरिदिनुका लागि वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बौद्ध महिला विकास केन्द्र र पुरस्कार प्रदान गरिदिनु भएकोमा अतिथिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र पनि म प्रथम हुने केन्द्रको नाम लिन गइरहेको छु। उच्च कार्य सम्पादन मूल्याङ्कनमा एकदमै राम्रो सफल बन्न सफल भयो र साँच्चै नमुना केन्द्र बनेर देखाउन सफल भएको केन्द्र नम्बर 61 काफल मेला बौद्ध महिला विकास केन्द्र अघिल्लो पटक पनि पुरस्कृत भएको थियो र यही केन्द्रले प्रथम स्थान हासिल गर्न सफल भएको छ। गुराँस गाउँपालिका 5 काफल मेला दैलेखमा स्थित 61 नम्बर केन्द्र काफल मेला बौद्ध महिला विकास केन्द्र प्रथम स्थान हासिल गर्न सफल भएको छ। प्रमुखज्यू अगाडि आएर यो सम्मान पत्र लिइदिनुहोला र दिनुहुनका लागि म सानिमा ब्याङ्क लिमिटेडबाट पाल्नुहुने शाखा प्रबन्धकज्यूलाई म पुरस्कार दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई र त्यसै गरी सम्मानित हुने केन्द्रलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। र पनि हामी कार्यक्रमलाई एकैछिन यो पुरस्कार वितरण कार्यक्रमलाई रोक्छौँ। अझै हाम्रा उत्कृष्ट ऋणी, उत्कृष्ट बचतकर्ता अनि उत्कृष्ट लघु उद्यमी सदस्यका अनुभव र पुरस्कार वितरणको कार्यक्रम हामीसँग बाँकी नै रहेका छन्। र अबको पालोमा म यहाँनिर मन्तव्यलाई जोड्न चाहन्छु। अबको पालोमा आफ्नो भनाइ राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका विशेष अतिथि एवं डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का सदस्य तुलसी प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। बौद्ध ग्रामीण सहकारी संस्थाका अध्यक्ष, 19औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य अध्यक्षज्यू, सहकारी काँक्रेतडा सहकारी संस्थाका प्रतिनिधिज्यू, वातावरण सहकारी संस्थाका प्रबन्धकज्यू, सानिमा ब्याङ्क डुङ्गेश्वरका प्रबन्धकज्यू र बौद्ध ग्रामीण संस्थाका केन्द्र प्रमुखज्यू, प्रहरी चौकी माथिल्लो डुङ्गेश्वरका प्रमुखज्यू, कर्णाली प्रदेशका इलाका प्रमुखज्यू र डुङेस्वर बौद्ध ग्रामीण सहकारी संस्थाका प्रबन्धकज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने शेर सदस्यज्यूहरू, आज 2076 साल मङ्सिर महिनाको 12 गते बौद्ध ग्रामीण सहकारी संस्थाको साधारण सभा तपाईँ हाम्रो खुसीको दिन, किनभने यसरी भेट हुन पाइयो र हामीलाई पनि निम्ता गरेर बोलाइदिनु भएकोमा म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र 19औं साधारण सभा हुँदै गर्दा यो बौद्ध ग्रामीण सहकारी संस्थाका प्रगति र तपाईँ हाम्रो उन्नति र आय आर्जनमा आम्दानी हरेक कुराहरू यहाँ तपाईँ हाम्रो माझ प्रस्तुत गरेर संस्थाका कर्मचारीज्यूहरूले तपाईँ हाम्रो माझ प्रस्तुति गरिसक्नु भएको छ। त्यसैले म धेरै कुराहरू भन्न चाहन्न, किनभने हाम्रो प्रमुख अतिथिज्यू यहाँ उपस्थित हुनुहुन्छ र सहकारी संस्थाकै अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। त्यसैले अहिलेलाई हामी धेरै लामो समय नलिकन उहाँहरूको भनाइलाई हामी मध्यनजर गर्नेछौँ र हामी ध्यानपूर्वक सुन्नेछौँ भन्दै आजका केन्द्र प्रमुखज्यूहरू जुन पुरस्कृत हुनुभएको छ, फर्स्ट, सेकेन्ड, थर्ड, र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु।
हस्त, धन्यवाद। जय सहकारी।
वडा नम्बर 6 का वडा सदस्य तुलसी प्रसाद आचार्यज्यूलाई। र अब हामी फेरि पनि यहाँनिर पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यहाँभन्दा अगाडि मैले तपाईँहरूका लागि एउटा नयाँ योजना यहाँनिर सुनाउन गइरहेको छु र आजको दिनबाट यो योजना लागू हुने जानकारी पनि गराउँदछु। बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडले समूहहरूको सदस्यहरूको सामूहिक हितलाई ध्यानमा राख्दै एउटा नयाँ योजना लिएर आएको छ यसै वर्षदेखि। त्यो योजनालाई हामीले नाम दिएका छौँ बिजी स्पेसल सेभिङ। नेपालीमा भन्नुपर्दा बिजी भनेको बौद्ध ग्रामीण र विशेष सेभिङ, विशेष बचत योजना। बौद्ध ग्रामीण विशेष बचत योजना बिजी स्पेसल सेभिङमा कस्तो रहेको छ भने हामीले बचत त सहकारी संस्थामा आबद्ध भएपछि गर्छौँ नै, कसैले 50 गरौला, कसैले 100, कसैले 500, कसैले 5000, 10,000 सम्म पनि गर्नुहुन्छ। तर यो योजना कस्तो छ भने तपाईहरूले आजको बचत भनेको भोलिको भविष्य हो। हामी सबैले यही सोचेर बचत गर्छौँ, हो कि होइन भन्नु त हो है। यही बचत योजनालाई ख्यालमा राख्दै प्रत्येक महिना मासिक बचतको रूपमा 1000 रुपियाँ जम्मा गर्ने सदस्य, जसको अवधि हुनेछ 30 वर्ष, 30 वर्ष अवधि रहनेछ। 1000को दरले तपाईँले वर्षभरि जम्मा गर्नुभयो भने 12,000 रुपियाँ जम्मा हुन्छ। त्यही पैसालाई 30 वर्ष हिसाब गर्नुभयो भने तपाईँको 3,60,000 रुपियाँ हुन्छ। तर बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडले लामो समयसम्म बचत गर्न चाहने सदस्यहरूलाई 30 वर्ष योजना अन्तर्गत तपाईँले 30 वर्षसम्म महिनै पछि 1000 रुपियाँ जम्मा गर्नुभयो भने 3,60,000 रुपियाँ हुने पैसालाई तपाईँको ब्याज दिँदा पनि अलि धेरै नै ठुलो भोल्युममा ब्याज दिँदाखेरि पनि 5 लाख, 6 लाख, 7 लाख होला। तर बौद्ध ग्रामीणले एकमुष्ट सदस्यहरूलाई 15 लाख रुपियाँ दिने योजना लिएर आएको छ र यो योजनालाई तपाईँहरूले ताली बजाएर आजदेखि शुभारम्भ गरिदिनुहुनेछ। त्यसै गरी अर्को योजना रहेको छ न्यूनतम मौजदातमा। भन्न खोजेको खाता खोल्ने बेलामा तपाईँले 10,000 रुपियाँ खातामा नझिक्न मिल्ने गरी राखेर खाता खोल्नुभयो भने त्यस्ता सदस्यहरूका लागि जीवन बिमा निशुल्क रूपमा जीवन बिमा गरिदिने योजना पनि लिएर आएको छ। यो दुईवटा योजना तपाईँहरूका लागि हामीले यही साधारण सभाबाट तपाईँहरूको हातमा सुम्पिएका छौँ। इच्छा लाग्छ, तपाईँहरूलाई मनपर्छ, साँच्चै हाम्रो लागि सुरक्षित हुन्छ भन्ने सोच्नुहुन्छ भने यो योजनामा तपाईँहरू पनि समावेश भइदिनु होला भन्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। पुरस्कार वितरणको कार्यक्रम रहेको छ। हामीले तीनवटा केन्द्रलाई त सम्मान गरिसकेका छौँ। अब केन्द्र सँगसँगै हाम्रा लागि बचतकर्ता हाम्रा सेयर सदस्यहरू पनि उत्तिकै हाम्रा लागि प्रेरणादायी सदस्य हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वासले संस्था यहाँसम्म पुगेको छ। आज एउटा ठाउँमा कार्यालय स्थापना भएको, आज हामी 21 ठाउँको संस्थाको मालिक भइसकेका छौँ। 21वटा ठाउँमा हाम्रा सेवा केन्द्रहरू छन्। हामी 201 जना कर्मचारी छौँ यति बेलामा। ती सबका मालिक तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको माया विश्वासले गर्दा संस्था यहाँसम्म पुगेको छ। र अब म यहाँनिर आज उत्कृष्ट रहनुभएका सम्मानित सेयर सदस्यको नाम लिन गइरहेको छु। अगाडि आएर आफ्नो पुरस्कार दिनुहोला। बोलाउन चाहन्छु यस साधारण सभाको अवसरमा सम्मानित हुनुभएका डुङेस्वर सेवा केन्द्र डुङेस्वर अन्तर्गत आर्थिक वर्ष 75-76 मा बचत कारोबारतर्फ मूल्याङ्कन गर्दा उत्कृष्ट रहनुभएका सदस्य श्री बमबहादुर थापाज्यूलाई अगाडि आएर उत्कृष्ट बचतकर्ताको रूपमा मनोनयन गरिएको जानकारी गराउँदै यो सम्मान पत्र लिइदिनुका लागि हामी अनुरोध गर्दछौँ। यो सम्मान पत्र उहाँको बचत जम्मा जम्मी 22,27,480 रुपियाँ रहेको छ। निकै माया गरेर हामीलाई आफ्नो सम्पूर्ण यो बचत हामी कहाँ राखिदिनु भएको छ। सम्मानित सदस्य श्री बमबहादुर थापाज्यू अगाडि आइदिनु होला। उहाँको सम्मानमा सबैजनाले ताली बजाइदिनु पनि म अनुरोध गर्दछु। उहाँलाई हामीले सम्मान पत्र सहित उहाँको कारोबार अझै फस्टाइजाओस्, सधैँभरि यो दियो जस्तै बलिरहोस् भनेर यो पानस प्रदान गरेका छौँ। र यो पुरस्कार दिनुका लागि म आजका यस कार्यक्रमका विशेष अतिथि डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य तुलसी प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ हाम्रो उत्कृष्ट बचतकर्ता बमबहादुर थापाज्यूलाई र यो पुरस्कार प्रदान गरिदिनु भएकोमा विशेष अतिथिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको पालोमा म यहाँनिर बोलाउन चाहन्छु।
उत्कृष्ट असल ऋणी, ऋणी हामी सबै हो, तर उत्कृष्ट पनि बन्न सक्नुपर्छ। लगेको ऋणलाई सही काममा परिचालन गर्नका लागि प्रेरणादायी बन्नुहुनेछ। उहाँका कथा व्यथाहरू, उहाँसँग रहेका कुराहरू तपाईँहरूले कसरी उत्कृष्ट बन्न सक्नुभयो त्यो पनि सोध्न सक्नुहुन्छ। र उत्कृष्ट असल ऋणीको यो सम्मान लिइदिनुका लागि नगेन्द्र बहादुर बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नगेन्द्र बहादुर बुढाज्यू डुङेस्वर गाउँपालिका 4 अवल पराजुल दैलेखबाट रहनु भएको छ। उहाँले चाहिँ यस संस्थाबाट 10 लाख रुपियाँ ऋण लगेर अवल पराजुलमा अहिले 2 तलाको ढलान घर हालेर सम्पूर्ण आफ्नो लगेको ऋणको सदुपयोग गर्नुभएको छ। जसले कहिले पनि भाका नगाउनु भएन, किस्तामा ढिलाइ गर्नु भएन, लगेको जुन कामको प्रायोजनको लागि लगेको त्यही काममा लगानी गरेर उत्कृष्ट असल ऋणीको रूपमा यहाँनिर सम्मानित हुनुभएको छ। नगेन्द्र बहादुर बुढाज्यू टाढा भएको कारणले आउन नभ्याउनु भएको जानकारी प्राप्त भए अनुसार उहाँको यो पुरस्कार लिइदिनुका लागि म यस शाखाका प्रबन्धक कर्ण कार्कीज्यूलाई अगाडि बढाउन चाहन्छु र दिनुहुनका लागि यस संस्थाका लेखा समिति संयोजक अङ्कबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रहेको छ र यो पुरस्कार रहेको छ उत्कृष्ट लघु उद्यमी सदस्य। हामीले ऋण बचत केन्द्र सँगसँगै आफ्ना व्यापार व्यवसायलाई लघु उद्यमलाई सफल बनाउन एकदमै अगाडि बढ्नुभएका सदस्यलाई पनि सम्मानित गर्ने कार्यक्रम राखेका छौँ र यस वर्षको लघु उद्यमी यस शाखाबाट उत्कृष्ट लघु उद्यमी बन्न सफल हुनुभएको छ दुर्गा कुमारी खत्रीज्यू। उहाँलाई अगाडि आएर आफ्नो यो सम्मान पत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। दुर्गा कुमारी खत्रीज्यू, उहाँको छोरीलाई यो पुरस्कार हामी दिन गइरहेका छौँ र यो पुरस्कार प्रदान गर्दै हुनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि एवं डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बमबहादुर विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सम्मानित हुने सदस्यज्यूहरूलाई धेरै धेरै बधाई छ। थप जोस जाँगर ऊर्जाका साथ अझै आफ्ना कारोबारहरूलाई अगाडि बढाउँदै लैजानुहोला। र अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम छेउसम्म आइपुगेका छौँ र फेरि पनि म यहाँनिर मन्तव्यलाई नै राख्न चाहन्छु। अबको पालोमा आफ्ना शुभकामना सन्देशहरू दिनुहुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बमबहादुर विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा 19औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, आजको यस सभामा विशेष अतिथिको आसन ग्रहण गर्नुहुने डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू, बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्था लेखा समितिका सदस्यज्यू, सानिमा बैंकबाट यहाँ प्रतिनिधित्व गर्नुहुने सानिमा बैंकका म्यानेजरज्यू, त्यस्तै वातावरणका के अरे प्रबन्धकज्यू, यो काङ्ग्रेतरा सहकारीबाट पाल्नुभएका सहकारीका लेखा समितिका संयोजक, ऋण समितिका संयोजकज्यू, त्यस्तै महिला सहकारी संस्थाबाट पाल्नुभएका सहकारीका प्रतिनिधिज्यू, डुङेस्वर गाउँपालिका अन्तर्गत माथिल्लो डुङेस्वर प्रहरी चौकीका चौकी इन्चार्जज्यू र कर्णाली अञ्चलका संयोजकज्यू, त्यस्तै बौद्ध ग्रामीण सहकारी संस्था डुङेश्वरका प्रबन्धकज्यू, यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरू र यहाँ लामो समयसम्म आफ्नो सहकारी प्रतिको निष्ठालाई, सहकारी प्रतिको आफ्नो समर्पणलाई पुष्टि गर्नको लागि यहाँ पाल्नुभएका विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुभएका पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू,
सर्वप्रथम त म डुङेस्वर गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट र अझ भनौँ भने 6 नम्बर वडाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यो 19औं वार्षिक साधारण सभा पश्चात बौद्ध ग्रामीण सहकारी संस्थाको चौतर्फी प्रगति भएको 20औं साधारण सभामा त्रासीपूर्ण वातावरण भएको बेला मुलुकमा द्वन्द्वको भयावह अवस्था सिर्जना भएको बेलामा विभिन्न वित्तीय संस्थाहरू दुर्गम पहाडी भेगहरूबाट विस्थापित भएर सहरीकरण भइरहेको अवस्थामा सहकारी संस्थाहरूले दूर दराजका ग्रामीण क्षेत्रहरूमा गएर वित्तीय आवश्यकतालाई घर दैलोमा सेवा प्रदान गर्न जे जस्तो जमर्को गरेर आफूलाई आजको दिनसम्म उभ्याउन जसरी वित्तीय सहकारी संस्थाहरू सफल भएका छन्, सर्वप्रथम त यी सम्पूर्ण सहकारी संस्थाहरू आम नेपालीका लागि धन्यवादका पात्र छन्। साँच्चै कहाली लाग्दो अवस्था थियो। वित्तीय संस्थाहरू धमाधम विस्थापित भइरहेको बेलामा बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्थाले दूर दराजका बस्तीहरूमा गएर लघुवित्त, साँच्चीकै भन्ने हो भने एउटा शब्द आफैमा छोटो शब्द छ, तर यसको विश्लेषण र व्याख्या गर्ने हो भने धेरै लामो छ। जो हाम्रो समाजमा गरिबीको रेखामुनि पिल्सिरहेका र आफूले केही गरौँ भन्ने सोच हुँदा हुँदै पनि केही आर्थिक अभावका कारणले केही नगर्न नसकिरहेका समाजका त्यस्ता हाम्रो सदस्यज्यूहरूलाई लघु वित्तको माध्यमबाट आज जसरी आफ्ना दिनचर्या सहजै निर्वाह गर्न सक्ने अवस्थामा यो सहकारी संस्थाले पुर्याएको छ, यसप्रति हामी सम्पूर्ण यस गाउँपालिकाका जनप्रतिनिधिहरू आभार व्यक्त गर्न चाहन्छौँ र शुभकामना दिन चाहन्छु कि भावी दिनमा पनि यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र भावी दिनमा यो संस्थालाई सञ्चालन गर्ने, यो संस्थालाई अघि बढाउने क्रममा कहीँ कतै केही असजिलाहरू आए वा गाउँपालिकाबाट कुनै सहयोगको अपेक्षा भएको बेलामा डुङेस्वर गाउँपालिका सदैव सहकारी संस्थाहरूलाई अगाडि बढ्न सहज तुल्याउनको लागि हामी तपाईहरूको साथमा रहनेछौँ भन्ने कुरा म यहाँहरूको माझमा राख्दै भावी दिनहरूमा आज 19औं साधारण सभामा हामीले जे जति आयव्ययको एउटा विवरणहरू सुन्यौँ, जे जति संस्थाले गरेका प्रगतिका कुराहरू सुन्यौँ र धन्य धन्य भने मैले त हाम्रो अध्यक्षज्यूलाई तपाईँहरू त अरबपति भइजानु भएछ 19 वर्षमा। यो उहाँले भन्नुभयो सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको then हो जसले विश्वास गर्नुभएको छ र हामीलाई सहर्ष विश्वास गरेर हामीसँग कारोबार गर्नुभएको छ। हाम्रा सेयर प्रमाणपत्रहरू उहाँले लिनुभएको छ, जसकारण आज हामी छोटो समयमा पनि यो अवस्थासम्म पुग्यौँ भनेर हामी बसिरहेकै बेलामा पनि यस्तो गफ गर्यौँ। र साँच्चीकै म तपाईँहरूलाई भन्छु, यो संस्थाले गरेको प्रगतिलाई मात्रै मैले विश्लेषण गर्दा, अझ मैले भन्नुपर्दा बौद्धको कार्यक्रम भनेर कहीँ मलाई निम्ता आयो भने मलाई त घरबाट मामाले आज मेरो घरमा आइज है भनेर मामाको घरमा गएकै जस्तो अपनत्व महसुस मलाई लाग्छ यो संस्थाप्रति। र यो संस्थाले गरेका उन्नति प्रगति मात्रै मैले भन्ने गरेको छु कि यो संस्था अनुशासित भएकै कारणले, यो संस्थाका सञ्चालकहरू अनुशासित भएकै कारणले, केही गरौँ भन्ने सोच भएका व्यक्तिहरूको एउटा जमात भएकै कारणले आज यो संस्था यहाँसम्म आइपुगेको छ। आशा गर्छु यो संस्थाले गरेका क्रियाकलापहरूलाई, यो संस्थाले लगानी गरेका ऋणका तौर तरिकाहरूलाई भावी दिनमा यस ठाउँमा स्थापित हुन आउने वित्तीय संस्थाहरूले पनि अनुसरण गरेर बौद्धले के अरे लाल पूर्जा नराखेर दिएको ऋण त डुबेको छैन, असुल गरेको छ भने हामीले दूर दराजको बस्तीमा एउटा पाको दालकोट भए पनि लाल पूर्जा राख्यौँ भने हाम्रो ऋण डुब्दैन। यहाँ हामीले उत्थान गर्नुपर्छ र यो ठाउँमा हामीले ऋण लगानी गर्नुपर्छ भन्ने यहाँ स्थापित वित्तीय संस्थाहरूलाई पनि एउटा सिको जाओस् र भावी दिनमा सहज रूपमा ऋण उपलब्ध गराइदिने वातावरण अन्य संस्थाहरूबाट पनि यही बौद्धको क्रियाकलापलाई हेरेर देखासिकीले अब अगाडि बढ्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै म विश्व साधारण सभामा यस्तै तपाईँहरूको माझमा आउँदा अझ यो संस्थाको शेयर सदस्यहरूको संख्यामा वृद्धि भएको र विशेष गरेर मैले अध्यक्षज्यू यहीँ भएकै अवस्था परेको हुनाले एउटा के पनि भन्न चाहन्छु भने कहीँ कतै सुन्ने गरिएको छ कि यो सहकारी र लघु वित्तको बीचमा ब्याजको अन्तर अलिक कम भएको छ, तर साँच्चीकै भन्ने हो भने जनजीवनमा अन्तर धेरै छ। लघु वित्त र सहकारीका ऋणीहरूको दैनिक जीवनयापनको अवस्था धेरै फरक छ। लघु वित्त भनेको धेरै तलको वर्ग हो, तर ब्याज दरमा त्यति फरक पाइँदैन भन्ने यता कता जनगुनासो आएको हुनाले म के भन्न चाहन्छु भने भावी दिनमा पोलिसी बनाउँदाखेरि त्यो लघु वित्तलाई आफ्नो आँखाको नानीमा राखेर महामानव विश्वेश्वर कोइरालाले भन्नुभएको थियो रे, योजना आयोगको मान्छेलाई तपाईँले योजना बनाउँदा हलो जोतेको किसानको फोटो राखेर त्यो किसानलाई हेरेर मुलुकको योजना बनाउनुहोस् भनेर महामानव विश्वेश्वर कोइरालाले भन्नुभएको थियो। त्यस्तै ब्याज दर निर्धारण गर्दा भावी दिनमा यो सहकारी संस्थाले त्यो लघुवित्तको च्यातिएको कपडा, मलिन भएको अनुहारलाई हेरेर केही ब्याज दरमा फेरबदल गरिदिएको भए त्यो लघुवित्तहरूको उत्थान हुने थियो भन्ने मेरो मात्रै नभएर यो गाउँपालिकाको एउटा सोच भएको हुनाले यो कुरा यहाँहरूको माझमा राख्दै भावी दिनमा यो संस्थाको उन्नति प्रगतिको कामना गर्दै आज साँच्चीकै भन्ने हो भने यो म त कहिलेकाहीँ के भन्ने गर्छु भने हाम्रो यो सजिलो पनि छ, डुङेश्वर बजारमा छु, 6 नम्बर वडा छ। हिजोसम्म प्रमुख अतिथि गाउँपालिकाको अध्यक्षजी हुनुहुन्थ्यो, मलाई चाहिँ उपस्थितिको लागि चिठी थियो। आज अध्यक्ष काठमाडौँ हुँदा ल प्रमुख अतिथि तपाईँ, ल मलाई यो संस्थाले प्रमुख अतिथि जस्तो एउटा गरिमामय सम्मान दिएर आज यो सभामा जुन आमन्त्रण गर्नुभयो, सम्पूर्ण बौद्धका त्यो दूर दराजमा खटेका कर्मचारीहरू, फिल्डमा खट्ने कर्मचारीदेखि लिएर यो साधारण सभा गराउँदै कर्णालीको जुम्लादेखि लिएर यो दैलेखका विकट पहाडी भूभाग छिचोल्दै आउनुभएका प्रधान कार्यालयबाट पाल्नुहुने सम्पूर्ण कर्मचारीज्यूहरू र विशेष गरेर हाम्रा आदरणीय साँच्चीकै भन्ने हो भने मैले त भने म आफ्नो घरको गार्जेन जस्तो पनि सम्झिन्छु, आफ्नो सहपाठी जस्तो पनि सम्झिन्छु। आदरणीय साह्रै म हृदयदेखि सम्मान गर्छु आदरणीय अध्यक्षज्यूले जुन मलाई आमन्त्रण गरेर जुन सम्मान दिनुभयो त्यो प्रति म व्यक्तिगत तर्फबाट, डुङेश्वर गाउँपालिकाको तर्फबाट, 6 नम्बर वडा कार्यालयको तर्फबाट बौद्ध ग्रामीण सहकारी संस्था लगायत यसका सञ्चालकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै भावी दिनहरूमा अब धेरै कुराहरू सुन्नु भएको छ। ऋण लिएर दुरुपयोग नगरौँ, हिजो पहिल्यै हामीले शपथ खायौँ, ऋण लिनेछौँ, दुरुपयोग गर्ने छैनौँ, फजुल खर्च मेट्नेछौँ। त अब एउटा कुरा के भनेपछि हामी चुरोट बिडी रक्सी खाने छैनौँ मात्रै होइन, बौद्धका सदस्यहरूले अब रक्सी चुरोट बिडी बेच्ने पनि छैनौँ भन्ने आजको यो साधारण सभाबाट तपाईँहरूले शपथ गरेर जानुहुनेछ भन्ने आशा गर्दै म मञ्चबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बमबहादुर बेसीज्यूलाई। र अब हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। सदस्यज्यूहरूको समयलाई ख्यालमा राख्दै अब हामी दोस्रो सत्रमा प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने पाल्नुहुने अतिथिज्यूहरूलाई सदैव बौद्धको सम्झना मनमा रहिरहोस्, मस्तिष्कमा बसिरहोस् भनेर सानो सानो एउटा मायाको चिन्ह लिएर आएका छौँ। त्यो मायाको चिन्ह हामी यहाँनिर प्रदान गर्छौँ। त्यसपछि भने आजको कार्यक्रमका सभापतिज्यूको मन्तव्य सँगसँगै यो पहिलो सत्र हामी विसर्जन गर्नेछौँ। अहिले पनि यो मायाको चिन्ह लिइदिनुका लागि म यहाँनिर बोलाउन चाहन्छु यस संस्थाका लेखा समिति संयोजक अङ्कबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चाहन्छु लेखा समिति संयोजकज्यूलाई यो पुरस्कार, यो मायाको चिन्ह प्रदान गरिदिनुका लागि र यो मायाको चिन्ह दिनुहुनका लागि यसै संस्थामा आबद्ध रहनुभएका बौद्ध लघुवित्त कार्यक्रमका केन्द्र नम्बर 1 का प्रतिनिधिज्यूलाई अगाडि आएर यो मायाको चिन्ह लिइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र दिनुहुनका लागि लेखा समिति संयोजकज्यूलाई म फेरि पनि अनुरोध गर्दछु। फेरि पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म अगाडि बोलाउन चाहन्छु इलाका प्रहरी कार्यालय डुङ्गेश्वरबाट पाल्नुहुने प्रहरी नायब निरीक्षक शेरबहादुर थापाज्यूलाई र यो मायाको चिन्ह प्रदान गरिदिनुका लागि यस संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वातावरण सुधार बहुउद्देशीय सहकारी संस्था लिमिटेडका प्रबन्धक कृष्ण अधिकारीज्यूलाई र दिनुहुनका लागि म कार्यक्रमका सभापतिज्यूलाई नै पुनः अनुरोध गर्दछु। दिनुहुनका लागि म सभापतिज्यूलाई नै अनुरोध गर्न चाहन्छु। नम्बर 6 का वडा सदस्य तुलसी प्रसाद आचार्यज्यूलाई र दिनुहुनका लागि म कार्यक्रमका सभापतिज्यूलाई पुनः अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि एवं डुङेस्वर गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बनबहादुर विष्टज्यूलाई अगाडि बोलाउन चाहन्छु र दिनुहुनका लागि म सभापतिज्यूलाई नै पुनः अनुरोध गर्दछु। चिनो प्रदानपछि हामी कार्यक्रमलाई यो पहिलो सेसनलाई यहाँनिर बिट मार्छौँ र यो मायाको चिनोले सधैँभर यो बौद्धको माया तपाईँहरूलाई झल्काइराख्नेछ। दूरीको हिसाबले टाढा भए पनि यो सानो चिनोले याद दिनेछ। अपेक्षा राख्दै अब भने यो पहिलो सत्रलाई हामीले बिट मार्नुपर्ने हुनेछ। यो पहिलो सत्रमा आफ्ना भनाइहरू राखिदिनुका लागि आजका यस कार्यक्रमका सभापति एवं बौद्ध ग्रामीण बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष पञ्चसिंह रोकाएज्यूलाई म आग्रह गर्दै पहिलो सेसनबाट म पनि बिदा हुन्छु। नमस्ते।
विशेष अतिथिज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका अतिथिज्यू लगायत यहाँ सहभागी हुनुभएका सम्पूर्ण शेर सदस्य, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई खट्ने हाम्रा कर्मचारी भाइ बहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अघि धेरै कुराहरू मित्रहरूले संस्थाको बारेमा, अन्य गतिविधिको बारेमा धेरै कुराहरू राखिसक्नुभयो। त्यो कुरालाई चाहिँ केही कुराहरू दोहोरिनु सक्छ, त्यसलाई केही अन्यथा नमानिदिनु होला। र आज हामी यस संस्था 2057 साल जेठ 12 गते स्थापना भएको आज 19 वर्ष पुग्यो। 25,000 र 25 जना शेयर सदस्यबाट सुरुवात भएको संस्था आज हामी झन्डै 15 करोड शेयर पुँजी पुग्नुमा हामी सफल भयौँ र थोरै थोरै बचतबाट पनि आज हामीसँग झन्डै अरबौं रुपियाँको चाहिँ बचत गर्न हामी सफल भयौँ। र हाम्रा शेयर सदस्य दिदी बहिनीहरू आफ्नो समस्यालाई चाहिँ समाधान गर्नको निम्ति साना साना ऋणहरू वितरण गर्न हाम्रो संस्था झन्डै 1.5 अरब रुपियाँ हामीले विभिन्न शाखा मार्फत विभिन्न गाउँघर दिदी बहिनीहरूका कहाँ हामीले लगानी गर्न सफल भएका छौँ। हो, हुन त नेपाल सरकारले गाउँ गाउँमा चाहिँ आर्थिक रूपमा लगानी गर्न नसकेको र चाहिँ दूर दराजमा चाहिँ सेवा दिनु नसकेको कारणले लघु वित्त मार्फत गाउँ गाउँमा चाहिँ सेवा दिन हामी सफल भएका छौँ। त्यो सफल हाम्रा कर्मचारी भाइ बहिनीहरूको मेहनत र चाहिँ परिश्रम र इमान्दारिताको कारण र सदस्य दिदी बहिनीहरूको चाहिँ हाम्रो संस्थाप्रति विश्वासको गरेको हुँदा आज हामी झन्डै एकजना कर्मचारीबाट सुरुवात भएको झन्डै 200 जना कर्मचारी पुग्न सफल भयौँ र एकजना सदस्यबाट सुरु भएको आज हामीसँग झन्डै 50,500 सदस्य दिदी बहिनीहरू, दाजुभाइहरू हाम्रो यही रिपोर्टमा चाहिँ तपाईहरुको माझ हात हातमा यो रिपोर्ट छ। त्यसैले हामी यति धेरै सदस्य पुग्न हामी सफल भयौँ। एउटा 5वटा वडाबाट सुरुवात भएको यो संस्था आज हामी 4वटा जिल्लामा कार्यक्षेत्र विस्तार गरी 22वटा शाखाहरू, सेवा केन्द्रहरू हामीले स्थापना गर्न सफल भयौँ। अब त्यति मात्रै होइन, अब हाम्रो संस्था थप 6वटा जिल्ला कार्यक्षेत्र विस्तार गरी कर्णाली प्रदेशकै सम्पूर्ण जिल्लाको चाहिँ सम्पूर्ण गाउँपालिका र नगरपालिकामा चाहिँ हामीले सेवा विस्तार गर्ने हाम्रो सञ्चालक समिति लगायत कर्मचारी भाइ बहिनीहरूको उत्साहजनक भएको हुँदा हामीले अब चाँडोभन्दा चाँडो नेपाल सरकारबाट चाहिँ यो 6वटा जिल्ला कार्यक्षेत्र अनुमति लिएर हामी 6वटा जिल्लामा चाहिँ सेवा विस्तार गर्नेछौँ र अबको 3 वर्षभित्र झन्डै हामीले 1 लाखदेखि 1.5 लाखसम्म हाम्रो सदस्य संख्या वृद्धि गर्ने हाम्रो योजना रहेको छ। अघि धेरै बचतका योजनाहरू आयो, अब थप मैले तपाईहरूसँग चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो केही ब्याजको कुराहरू स्वाभाविक हो, दिदी बहिनीहरूले गुनासो गर्नु पनि स्वाभाविक हो। हामीले चाहिँ बाध्य भएर हामीले झन्डै 70 करोड रुपियाँ विभिन्न ब्याङ्क र वित्तीय संस्थाबाट हामीले 14-15% हामीले लोन लिएका छौँ। त्यसैले बाध्य भएर हामीले 18-19% ब्याज हामी लिनु पर्ने भएको हुँदा अब दिदी बहिनीहरूले बचतमा मात्रै जोड दिनु हुँदैन, अब तपाईहरूले चाहिँ शेयरमा पनि जोड दिनुपर्छ। अब हामी प्रत्येक दिदी बहिनीहरूले 5,000 10,000 देखि 15-20 हजारसम्म शेयर हाल्नुभयो भने हाम्रो झन्डै 30 करोड रुपियाँ शेयर वृद्धि हुन्छ। 10,000 को दरले शेयर सबै दिदी बहिनीहरूले दाजुभाइहरूले लिन बित्तिकै हामीसँग 50 करोड रुपियाँ शेयर वृद्धि हुन्छ। 50 करोड रुपियाँ हामीसँग शेयर वृद्धि हुन बित्तिकै हामी ल्याएको विभिन्न ब्याङ्क र वित्तीय संस्थाबाट ल्याएको चाहिँ हामीले फिर्ता गर्नेछौँ। त्यसैले हामी आफ्नै पैसा आफूले नै प्रयोग गर्ने पाउने भएको हुँदा हाम्रो ब्याज दर धेरै कम हुन सक्छ। त्यसैले अब आगामी दिनहरूमा दिदी बहिनीहरूले चाहिँ शेयरमा वृद्धि गर्नु पर्ला र थप यदि शेयर वृद्धि गर्नको लागि तपाईहरूसँग चाहिँ थप हामीले चाहिँ ऊर्जा दिनुपर्ने, शेयरको बारेमा बुझाउनु पर्ने हो भने कर्मचारी भाइ बहिनी मार्फत तपाईहरूले चाहिँ सम्पूर्ण बुझाउनेछ र यदि त्यो कुरा पनि बुझ्न सक्नु भएन भने हामीले समितिलाई पनि जानकारी गराउनु भयो भने हामी स्वयं आफै पनि शेयरको बारेमा बुझाउनेछौँ। र त्यसैले हाम्रो संस्थाले खानेपानी उद्योग अब चाँडोभन्दा चाँडो आज हामी हामीले चाहिँ मिनरल वाटर बोतल पानी अर्को कम्पनीको पानी हामीले खाइरहेका छौँ। 2 रुपियाँ बढी भए पनि हामीले अरूलाई दिइरहेका छौँ। अब आउने वर्षको चाहिँ साधारण सभा होस् या चाहिँ केन्द्र प्रमुख गोष्ठी होस् या चाहिँ कुनै पनि कार्यक्रम होस्, आफ्नै बौद्धको चाहिँ मिनरल वाटर पानी हामी घर घरमा गाउँ गाउँमा हामीले चाहिँ पुर्याउनेछौँ। त्यसैले त्यो पानी उद्योगमा लगानी गर्नुपर्ने भएको हुँदा हामीले थप फेरि लगानी चाहिँ अफिसले हामीले जुटाइसकेका छौँ। घर पनि हामीले झन्डै 20 कोठा बराबरको चाहिँ ढलान गरेर हामीले चाहिँ निर्माणहरू जारी छ। अबको चाँडोभन्दा चाँडो ती मेसिन औजारहरू ल्याएर हामीले जोड्नेछौँ र तपाईँ हाम्रो गाउँघरमा हरेक शाखा शाखामा चाहिँ आफ्नै उद्योगको पानी वितरण गर्ने, हामी जहाँ गए पनि जुनसुकै ठाउँमा गए पनि आफ्नै पानी किनेर खाँदाखेरि के अरे बौद्धको पानी चाहियो भन्ने तपाईँहरूको माग हुनेछ र तपाईँहरूले त्यही पानी खानुपर्नेछ। त्यो पानी खाएको जतिसुकै मुनाफा गरे पनि संस्थाले भोलि गएर तपाईँहरूकै सेयर रकमलाई चाहिँ बोनस वितरण गर्नेछ भन्दै म तपाईँहरूसँग माझमा अन्य एउटा थप कुरा पनि मैले हुनु त विगत साधारण सभामा पनि भनेको थिएँ, तर आज फेरि त्यो कुरालाई म दोहोऱ्याउन चाहन्छु। अब हामीले चाँडोभन्दा चाँडो कर्णाली प्रदेशको एउटा सुविधा सम्पन्न एउटा हस्पिटल खोल्ने भनेर हामीले योजना गरेका छौँ। अब हामी औषधि उपचार गर्न लखनऊ र काठमाडौँ जानु नपर्ने गरिकन हामीले सुर्खेतमै सुविधा सम्पन्न र सस्तो सुलभमा हामीले उपचार गर्न पाउने हामीले त्यो योजना ल्याएका छौँ। र हाम्रो हस्पिटल निर्माण गर्नको लागि झन्डै 2 बिघा जग्गा हामीले यो संस्थाले खरिद गरिसकेको छ। अब हामीले चाहिँ थप संरचना बनाउन र थप त्यहाँका आवश्यकता औजारहरू, मेसिन औजारहरू किन्नको लागि र थप डाक्टरहरूको चाहिँ व्यवस्थापन गर्नको लागि हामीले चाहिँ झन्डै 40 करोडदेखि लिएर 60 करोडसम्म रकम आवश्यकता पर्नेछ। अबको 5-7 वर्षभित्र हामीले त्यति मुनाफा गरेर हामीले एउटा राम्रो एउटा हस्पिटल सञ्चालन गर्नेछु। र त्यसमा तपाईँहरू अभिभावकज्यूहरूले, शेर सदस्य दिदीबहिनीहरूले आजसम्म विश्वास गर्नु भएको छ, तर अझ पनि विश्वास गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र अर्को कुरा, हामी जतिसुकै यस प्रदेशको सदस्य दिदीबहिनीहरूले यस प्रदेशकै संस्थाले मुनाफा गर्यौँ भने हाम्रो यहाँको पैसा यहीँ रहने हो, तर अन्य लघुवित्त सञ्चालन गर्ने कुनै पनि विभिन्न जिल्लाबाट, विभिन्न देशबाट अथवा काठमाडौँबाट आएका लघुवित्तले हो, हुन त प्रतिस्पर्धा गर्नुपर्छ, तर स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। तर हामी कुन ठाउँमा छौँ, हाम्रा दिदीबहिनीहरूले चाहिँ कसरी ऋण प्रयोग गर्नु भएको छ, कसरी त्यसलाई चाहिँ सदुपयोग गर्नु भएको छ, जसरी हाम्रा कर्मचारी भाइ बहिनीहरू तपाईँको घर दैलोमा कर्जा सदुपयोगिताको कुरामा चाहिँ र तपाईँहरूले पनि कर्जा लिइसकेपछि अनावश्यक रूपमा खर्च नगर्ने, तर एउटा कर्जा लिने आफूले 2 पैसा बढी दिन्छ भने अर्को साथीलाई चाहिँ ब्याजमा पैसा लगाउने कहिले पनि गर्नु हुँदैन। म तपाईँहरूसँग विनम्र अनुरोध छ, सुर्खेत मात्र नभएर तराईतिर धेरै दिदीबहिनीहरूको नामबाट एक दुईजना चाहिँ कर्जा सञ्चालन गरेर ऊ अन्तिममा भाग्नुपर्ने बाध्य भएको छ। भागेर गएका हामी धेरै देखेका छौँ, उहाँको घरमा हामी पुगेका छौँ। त्यसैले त्यो भाग्नुपर्ने अवस्था हामीले गर्नु हुँदैन। र खर्च गर्ने कुरामा जबकि आफ्नो आम्दानी छैन भने किन धेरै खर्च गर्ने, घाँटी हेरी हार लिनुपर्छ भने जस्तै गरेर कमाई अनुसार खर्च गर्नुपर्छ। र कर्जा ल्याइसकेपछि 10,000 होस् या 50,000 होस् या 2 लाख रुपियाँ होस्, कर्जा रकममा ठुलो सानो होइन, 10 रुपियाँ भए पनि ऋणै हो, फिर्ता गर्नुपर्छ भन्ने सोच हुनुपर्छ। र त्यो घर परिवारभित्र छोरा या श्रीमान या छोरीसँग पनि सहकार्य गर्नुपर्छ। हामीले बाबु यो फलाना ठाउँबाट लोन लिएर यो उद्योगमा हामीले लगानी गरेका छौँ, हामीले समयमा तिरेनौँ भने गाउँघरमा हामीलाई लाज हुन्छ। तर त्यसैले हामी यो ऋण तिरिन्जेलसम्म 10-10 रुपियाँ भए पनि 5जना परिवार छ भने दिनको 50 रुपियाँ हामीले खर्च कम गर्नुपर्छ भनेर सोचको साथ महिनाको 1500 रुपियाँ खर्च कम हुन्छ। दिनको 50 रुपियाँले कम गर्दाखेरि महिनाको 1500 रुपियाँ बच्छ। त्यो 1500 बच्न बित्तिकै चाहिँ एक महिनाको ब्याज तिर्नु पुग्छ। त्यसैले त्यो कुरालाई पनि हामीले मध्यनजर गरी ध्यान दिइकन। र अर्को एउटा कुरा, दिदी बहिनीहरूले यो कार्यक्रम दाजुभाइहरूको समूहमा नबनाइकन दिदी बहिनीहरूलाई मात्रै समूह किन बनाइयो? यो वास्तवमा चाहिँ नेपाली समाजमा हाम्रा दिदी बहिनीहरू धेरैभन्दा धेरै विश्वासिलो हुनुहुन्छ, अनावश्यक खर्च गर्नुहुन्न र चाहिँ अर्काको ऋण भने पनि गिन मान्नुहुन्छ। त्यसैले हामीले दिदी बहिनीहरूलाई विश्वासको कारणले समूह बनाएर हामीले ऋण लगानी गरेका छौँ। त्यसैले त्यो ऋणलाई सदुपयोग गर्नको निम्ति आत्मनिर्भर, आफ्नो खुट्टामा आफै उभिनको निम्ति पनि जबसम्म तपाईँहरूले चाहिँ ऋण लिनुभएको छ, त्यो ऋण सदुपयोग भयो भने बल्ल हामीलाई चाहिँ त्यो प्रतिफल हुन्छ। र अर्को एउटा कुरा मलाई साह्रै खुसी लाग्यो, यहाँ धेरै दिदी बहिनीहरूले घर घरबाट चाहिँ फुल मालाहरू ल्याएर आउनुभयो। हाम्रा कर्मचारीहरूले फुलको मालाहरू पनि हुने, तर मलाई देख्दाखेरि यो फुलको सुगन्ध कति राम्रो, कति आनन्द छ। हाम्रा तराईतिर केही दाजुभाइ दिदीबहिनीहरू प्रत्येक वर्षमा आउने तिहारमा पनि आफ्नो दाजु र भाइलाई दुईटा माला बनाउन नसकेर बजारमा गएर झिलिमिली फुलहरू किनेर लगाउँछन्। तर त्यो हाम्रो गाउँघरमा अहिलेसम्म नआएको होला, तर आउन सक्छ।
तपाईहरु अल्छी गरेर चाहिँ फुल दुई चारवटा बिरुवा रोप्नु भएन भने के गर्ने त? भाइ भाइको टिकाको दिनमा कहाँ जाने? बजारमा गएर 200 रुपियाँको एउटा झिलिमिली फुल किनिहालौँ भन्ने हुन्छ। त्यो चाहिँ कदापि नगर्नु होला। आफ्नो खुट्टामा आफै उभिनु भाषणले होइन, कामले व्यवहारले देखाउनु पर्छ। त्यसैले हामी केही गर्न नसकेपछि घरमा तरकारी आफ्नो घरमा उत्पादन गरेर खाने र एउटा दुईटा माला आफ्नै दाजुभाइले आफैले उनेर लगाउने त्यति बानी बसाल्नुभयो भने करोडौं रुपियाँको चाहिँ झिलिमिली फुल नेपालमा भित्रिँदैन। प्रत्येक वर्ष सुर्खेतमा 40 लाखसम्मको चाहिँ फुलहरू, ती झिलिमिली फुलहरू भित्रेको हामीले चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण नै छ। त्यसैले आउने दिनहरूमा दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिनुको निम्ति यो कुरालाई पनि एउटा ध्यान दिनुहोला। र अर्को कुरा, हाम्रो संस्थाले थप एउटा सेवा हुन त कतिपय ठाउँमा कतिवटा केन्द्रलाई त्यो सुविधा लिइसक्नु भएको छ। विशेष सुरक्षा कोष, हाम्रो सदस्यलाई राहत कोष भन्छौँ हामी, विशेष राहत कोष हामीले चाहिँ 200 रुपियाँ एक आर्थिक वर्ष 200 रुपियाँ जम्मा गरेको बापत त्यो सदस्य त्यो घर परिवारमा चाहिँ कुनै पनि सदस्यको कालगते या दुर्घटना मृत्यु भएको खण्डमा हामीले 1 लाख रुपियाँ दिन गरेका छौँ। हुन त अघि भर्खरै 1 करोड भन्दा बढी हामीले राज्यले कर तिरेका छौँ। वार्षिक 1 करोड भनेको थोरै रकम होइन, तर हामीले राज्यले कर यति धेरै तिर्छौँ, यति धेरै सदस्य दिदी बहिनीहरूले गरेको कारोबारबाट चाहिँ हामीले कर तिर्छौँ भने अब हामीले 200 रुपियाँको योजनामा 1 लाख रुपियाँ किन नदिने भनेर हामीले स्वयं हाम्रा कर्मचारी भाइ बहिनीहरू गाउँ घरमा गएर ती दुर्घटना भएका दिदी बहिनीहरू ती सदस्यहरूलाई त्यो घरमा गएर 1 लाख रुपियाँसम्म राहत हामीले धेरै पटक यही डुङेश्वरमा पनि बाँडेका छौँ। तर नेपाली समाज नेपाली संस्कार अनुसार मृत्यु भएर गए पनि धेरै हजारौं रुपियाँ खर्च हुने हाम्रो चलन छ। त्यो हजारौं रुपियाँ ऋण नलागोस् भनेर संस्थाले एउटा सुविधा दिएको। त्यो सुविधा दिनको कारण संस्था ठुलो र मजबुत भइसक्यो। संस्थाले करोडौं रुपियाँ राज्यलाई कर तिर्छ भने हाम्रो सदस्यलाई पनि सेवा किन नदिने भन्ने कुरा आजभन्दा 17 वर्ष अगाडिदेखि 18 वर्षदेखि अगाडिदेखि ती कारोबार गरिरहेका आउने सदस्य दिदी बहिनीहरूको र कर्मचारीको मेहनतको कारण आज हामी खरबौं रुपियाँमा चाहिँ खेल्न पुग्यौँ। त्यो खुसीको कुरा हो। त्यसैले अब मैले थप एउटा तपाईँहरू माझमा एउटा जानकारी गराउँछु। हाम्रो संस्थामा यति धेरै सेवा सुविधा हुँदा हुँदै तपाईँहरूले मात्रै सेवा सुविधा लिएर हुँदैन, पुग्दैन। कुनै पनि गाउँमा एकजना धनी भएर हुँदैन, दुईजना धनी भएर हुँदैन। 100 जना मध्येमा 80 जना धनी छन्, 20 जना गरिब छ भने त्यो 20 जनाले सबैले सहयोग गरेर त्यो 100 जना धनी हुन सक्छ। त्यसैले दुईजना धनी भयो भने 98 जना गरिब हुँदाखेरि त्यो दुईजना पनि केही वर्षभित्र गरिब हुन्छ। त्यसैले अब हामी हाम्रो गाउँघरमा कतिपय दिदीबहिनीहरू समूहमा बस्नु भएको छैन, कतिपय दाजुभाइहरू शेर सदस्य बन्नु भएको छैन भने उहाँहरूलाई पनि जानकारी गराएर संस्थाको बारेमा, नीति नियमको बारेमा तपाईँहरूले जति बुझ्नु भएको छ उहाँहरूलाई बुझाएर, यदि तपाईँहरूले बुझ्नु भएको छैन भने हाम्रा कर्मचारी मार्फत सबै कुराहरू नीति नियमहरू बुझेर अब अन्य दिदीबहिनीहरूलाई पनि शेर सदस्य बनाउनमा तपाईँहरूले जोड दिनु हुनेछ भन्ने मलाई विश्वासको साथ तपाईँहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अहिले धेरै टाढा टाढाबाट तपाईँहरू आफ्नो कार्य व्यस्तताको कारणले पनि यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँसम्म आइपुग्नुभयो। तर मलाई धेरै धेरै खुसी लाग्यो भन्दै म धेरै कुराहरू गर्ने हो त मनमा थियो, तर यो घन्टौँ लाग्ला, हामी धेरै आफ्नो आफ्नो घरमा फर्किनु पर्ने हुँदा तपाईँहरूको माझमा पहिलो चरण यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। नमस्ते। जय।